ओके, नमस्ते, गुड इभिनिङ एभ्रिवान। यहाँहरू सबैलाई स्वागत छ हाम्रो आजको यो प्राथमिक तहको द्वितीय पत्र नमुना परीक्षा र यसको फिडब्याक क्लासमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र यहाँहरू सबैजना जोडिनु भएको छ र सबैले आजको यो सेसनबाट पक्कै पनि केही लाभ लिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आज हाम्रो प्राविधिक कारणले तोकेको निर्धारित समयभन्दा केही समय हामी थोरै ढिला भएका छौँ र हाम्रो फेसबुक पेजमा पनि यसको आजको आइडी र पासवर्ड केही त्रुटि रह्यो केही समय जस्तो लाग्यो मलाई। तथापि तपाईँहरूलाई फेसबुक पेजमा पुनः हामी लाइभ आएका छौँ, लाइभमा यहाँहरू जोडिनु भएको छ र म आग्रह गर्न चाहन्छु सबै सहभागीहरूलाई कृपया यो लाइभलाई सेयर गरिदिनु होला ताकि यसबाट सबैजनाले केही न केही लाभ लिनुहोस् भन्ने हाम्रो अपेक्षा छ। र अनि अब हामी आजको द्वितीय चरणको यो फिडब्याक क्लास अगाडि बढाउन चाहन्छौँ र माध्यमिक तह र निम्न माध्यमिक तहको क्वेसन आन्सर डिस्कसन क्लास भने भोलि हामी क्रमशः बेलुका गर्नेछौँ। र आज हामी आइतबार र सोमबारमा दुईवटाको क्रमशः एक दिन माध्यमिक तहको जुन जुन प्रश्न दिएका छौँ हामीले त्यो प्रश्नहरूको त्यसको थप स्केड्युलमा यो क्लासको दौरानमा तपाईँलाई फेसबुक पेजमा पब्लिस गर्नेछु। र आज प्राथमिक तहको, भोलि र पर्सि माध्यमिक र निम्न माध्यमिक तहको क्रमशः तपाईँका विषयगत परीक्षाहरूको छुट्टा छुट्टै फिडब्याक क्लासहरू सम्बन्धित कक्षाका स्रोत व्यक्ति सरहरूबाट उहाँहरूले गर्नुहुनेछ। र यो जानकारीसँगै अब आजको भने म प्राथमिक तहको यो फिडब्याक क्लास अगाडि बढाउन चाहन्छु। र यो फिडब्याक क्लासमा मूलतः तपाईँहरूले प्रश्नहरू आज हाम्रो सेलेक्ट नेपालको फेसबुक पेजबाट पनि तपाईँहरूले यी प्रश्नहरू प्राप्त गरिसक्नु भएको छ र यहाँहरूलाई हामीले पनि यो प्रश्नहरू फेसबुक पेजमा सामाजिक सञ्जाल मार्फत तपाईँले प्राप्त गर्नुभएको थियो र दिउँसो तपाईँहरू जो हामी कहाँ फिजिकल क्लासमा अध्ययनरत हुनुहुन्छ उहाँहरूले त यहाँहरू पनि प्राप्त गर्नुभयो र फिडब्याक क्लास पनि तपाईँहरू दिएर जानुभएको छ। र आजको हामी यिनै प्रश्नहरूमाथि पुनः फेरि छलफल गर्नेछौँ। यहाँहरू जो काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ तपाईँलाई अभ्यासका लागि थप राम्रो होस् र लेख्न सक्ने सिप र क्षमतामा यहाँको विकास होस् भन्ने दृष्टिकोणले हामीले यी फिडब्याक क्लासहरूलाई नियमित रूपमा गर्दै आएका छौँ र आज पनि सोहीको निरन्तरता गर्न चाहन्छौँ। र यो प्राथमिक तहको यस्ता कक्षाहरूमा लेखन सिपलाई सुधार गर्ने र प्रश्नपत्रहरू निर्माण गर्ने र यहाँहरूलाई सुझाव सल्लाह र यहाँहरूको अभिभावकत्व पनि निर्वाह समेत गरेर यो यसमा धेरै समय निर्वाह गरी सबै निकै दुःख गरेर प्रश्न निर्माण गर्ने र प्रश्नपत्रहरू करेक्सन गरेर यहाँहरूलाई उपयुक्त सुझाव दिँदै र क्लासमा पनि गाइडेन्स गरेर महत्त्वपूर्ण फिडब्याक क्लासका साथसाथै हरेक क्रियाकलापमा प्रत्यक्ष रूपमा संलग्न रहनुभएका आदरणीय गुरु डाक्टर दत्तात्रेय दाहाल सरलाई आजको सेसनका लागि आग्रह गर्छु। सर जोडी पनि सक्नुभएको छ र सरले धेरै मिहिनेत गर्नुभएको छ। आजको प्रश्नहरू मैले योभन्दा अघिल्लो सेट हेर्न पाइनँ र मैले पछि हेरेको थिएँ, एकदमै राम्रो निकै इफेक्टिभ प्रश्नहरू छनौट गर्नुभएको सरले निर्माण गर्नुभएको छ। र यी प्रश्नहरू पनि तपाईँहरूलाई आजको प्रश्नहरू पनि एकदमै व्यवहारिक छ र एकदमै व्यवहारिक र प्रश्नमा परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नको रूपमा यी प्रश्नलाई लिएका छौँ हामीले। यहाँले यस्तो प्रश्नहरू कहीँ भेट्नुहुन्न। र अर्को कुरा चाहिँ के हो भने यी प्रश्नपत्रहरू तपाईँहरूले जति जुन प्राप्त गर्नुभएको छ यहाँहरूले कुनै गाइडमा पनि प्राय प्रश्नको उत्तर भेट्नुहुन्न। तपाईँलाई सामान्य प्रश्न सोधेर पनि भएन, सामान्य प्रश्न भनौँ इन जेनरल प्रश्न सोधेर पनि भएन। जुन तपाईँहरूले what is भन्ने प्रश्न धेरै भेट्नुहुन्छ त्यो प्रश्न सोद्धा पनि सोध्दैन त्यस्तो प्रश्न। र प्रश्नको नाममा फेरि गाह्रो प्रश्न सोध्ने तर जुन परीक्षाको दृष्टिकोणले त्यस्तो प्रश्नको लेभल र त्यस्तो मोडालिटी नै होइन त्यो प्रश्न सोध्ने पनि त्यो पनि हुँदैन, त्यसको कुनै अर्थ हुँदैन। त्यसो भएको हुँदा हामीले प्रश्न परीक्षामा सम्भावित प्रश्नलाई बढी ध्यान दिएका छौँ र सरले एकदमै महत्त्वपूर्ण यसमा निकै समय लगाएर तपाईँलाई प्रश्नपत्र निकै सोचेर निकै मिहिनेत गरेर यी प्रश्न निर्माण गर्नुभएको छ। र यिनै प्रश्नमाथि आज तपाईँलाई पुनः यो प्रश्नहरू यदि सरले परीक्षा दिनुहुने भएको भए कसरी र कुन फ्रेमवर्कमा लेख्नुहुन्छ त्यो फ्रेमवर्क तपाईँलाई आज पनि सरले फेरि क्लियर गर्नुहुन्छ। कन्टेन्ट त तपाईँहरू त्यसको धनी हुनुहुन्छ, कन्टेन्ट तपाईँसँग थुप्रै छ, तथापि फेरि पनि त्यसमा पनि अपुग भएको कुराहरू मूलभूत कुराहरू भने यो लेख्दाखेरि उपयुक्त हुन्छ भनेर सरले आफ्नो सुझाव सहित तपाईँहरूलाई पुनः आजको फिडब्याक क्लास मार्फत यहाँलाई जानकारी गराउनुहुनेछ। र म पनि अब त्यसमा नै पछाडि हटेँ, म सरलाई आग्रह गरेँ, सरलाई आजको सेसनको लागि अगाडि बढाइदिनु सरलाई आग्रह पनि गरेँ। म भने अब पछाडि हट्छु, सरलाई आग्रह गरेँ। सर नमस्कार। सर
नमस्कार हजुर, सबै सर म्याडमहरू नमस्कार।
सरलाई अब आजको यो फिडब्याक सेसनलाई अगाडि बढाइदिन आग्रह पनि गरेँ हजुर।
सबैमा नमस्कार sir.
Thank you sir, thank you. त न्यू सेयरमा जानु पर्ला हजुर।
को तपाईहरुले पाउनु भएको प्रश्न सायद यिनै हुन्। पहिला हामी प्रश्न नम्बर 1 मा हेरौँ। तपाईहरुलाई यहाँनिर पहिला प्रश्नको कुरा गर्नुभन्दा अगाडि शिक्षक सेवा आयोगले लिने परीक्षाका एक्ज्याक्ट मोडल हो यो, एक्ज्याक्ट, पहिलो कुरा। दोस्रो कुरा, तपाईहरुलाई विशुद्ध क्लासरुममा फोकस गरेर प्रश्नपत्र आउँछ। केही प्रश्न मात्रै तपाईले सैद्धान्तिक प्रश्न भेट्नुहुन्छ, जस्तो बाल मनोविज्ञान भनेको के हो, सिकाइ स्थानान्तरण भन्नाले के बुझिन्छ, कक्षा कोठा व्यवस्थापनको अवधारणा के हो जस्ता प्रश्न चाहिँ जोडिएर आउँछ, स्वतन्त्र रूपमा ती प्रश्न आउँदैन, त्यो थोरै अङ्क भारका आउँछ। त्यस्ता खालका प्रश्नलाई हामी फोकस गर्दैनौँ। आयोगले सोध्छ त्यस्ता प्रश्न पनि, तर ती प्रश्नहरू तपाईहरुले गर्न सक्नुहुन्छ, किनभने तपाईहरुले त्यो चाहिँ बिगार्नु। अब बाँकी रहन्छ यता लेख्नुपर्ने, अलिकति अनुभवमा आधारित भएर त्यो चाहिँ गाह्रो हुन्छ। क्वेसन चाहिँ एकदम सजिला हुन्, क्वेसन सजिला हुन्, तर लेख्न हाम्रो ढङ्ग पुग्दैन नि त, त्यो चाहिँ हुन्छ। अब शिक्षक सेवा आयोगले हेर्नु होला पछि ठ्याक्कै यही मोडल, क्वेसन यही नहुन सक्छ, तर यही मोडलमा क्वेसन तपाईहरुलाई सोध्छ। तपाईँ यो क्वेसन आजै दिएर पछि असार अन्तिम हप्तामा जाँच दिन आइज भने पनि पास फेल छुट्टिन्छ। तपाईले किताब पढेर, गाइड पढेर यी क्वेसन आउँदैन। अघि माधव सरले भन्नुभयो, यस्ता क्वेसनहरू तपाईहरुले कुनै गाइडमा त्यसरी पाउनुहुन्न, ती हुने कुरा पनि होइन। यसलाई निकै मेहनत पनि चाहिन्छ, कुरा बुझेकै हुनुपर्छ, बुझेका मान्छेले मात्रै गर्न सक्छ। सितिमिति हुँदैन। क्वेसन आउँछ भन्दैन र त के भयो र, तपाईँलाई पनि यहाँ पढाउने ठाउँमा राखिदिउँ, यो आउँछ भन्नु भनिहाल्नुहुन्छ, तपाईँले आउँदैन किन भन्नुहुन्छ? त्यस्ता क्वेसनको पछि नलाग्नुहोस्। एउटा लेख्ने प्याटर्न हामीहरूले दिएका छौँ। जो साथीहरू भर्ना भएर पढिरहनु भएको छ, तपाईँहरूलाई हामीले अभ्यास गरिराखेका छौँ, लेख्ने एउटा प्याटर्न दिएका छौँ, मोडल। त्यो मोडल छोड्नु भयो भने तपाईँ छोडिनु, कुरा त्यति हो। तपाईँलाई अरूको भन्दा प्रत्येक प्रश्नमा धेरै चाहिएको होइन, एक नम्बर बढी चाहिएको। अरूले 3 ल्यायो भने तपाईँलाई 4 चाहियो, अरूले 4 ल्याउँदा तपाईँलाई 5 चाहियो, अरूले 5 ल्याउँदा तपाईँलाई 6 चाहियो, तर 6 अरूले ल्याउँदैनन्, तपाईँले ल्याउनुपर्छ। कुरा यति। सजिलो गरी 5 पनि आउँदैन नि। जबसम्म हामी फर्मेटमा जाँदैनौँ तबसम्म 6 त आउँदै आउँदैन। त्यही भएर हामीहरूले ख्याल गर्नुपर्छ। मैले तपाईँहरूलाई भनेको छु, हाम्रो एउटा सबभन्दा ठुलो कमजोरी भनेको 10 नम्बर अङ्ग्रेजी कमजोर छ, स्वीकार्नुहोस्। त्यसलाई कमजोर छ भनेर फेरि खुट्टा तानेर बस्दा त हुँदैन। विकल्प के त? अरूमा अलिकति बल गर्ने, त्यसलाई थोर थोरै गर्ने, हामी अगाडि आउँछौँ। ल, अब यति भनिसकेपछि मैले अरू कुरा केही नगरिकन मैले प्रश्न नम्बर 1 मा गएँ। प्रश्न नम्बर 1 मा हामीले यहाँ के भनेको छ भने विद्यालयको विकासमा समुदायको दायित्वका बारेमा चर्चा गरेको छ। दायित्वको बारेमा चर्चा गर्दै भन्छ। त्यसो भने विद्यालयको विकासमा समुदायको दायित्व के त हो? त्यो कुरा जम्मा 4वटा कुरा लेख्नु पर्यो उदाहरण सहित। बुँदा मात्रै लेख्नुभयो भने पुग्दैन, उदाहरण सहित लेख्नुपर्छ 4वटा, 5वटा पनि नलेख्नुहोस्। अब यो मैले भन्दै गरेको कुरा तपाईँहरू आज जतिजनाले जाँच दिनुभयो, एक दुईजनाले बाहेक 12वटा प्रश्न अधिकांशले गर्नु भएको छैन। मैले तपाईँहरूको कपी हेरेको छुइनँ, तर म यहाँ बस्दा सिधै भनिदिन सक्छु। कारण किन? तपाईँहरूले प्रश्न 1 2 3 4 मा मजाले पेज लेख्नु भएको छ। के को 2 पेज, कसैले 4 पेज 5 पेज पनि लेख्नु भएको होला, हेरेको छुइनँ नि। जब 6 7 8 मा जान्छ, घट्न थाल्छ, दुब्लाउँछ, तपाईँले लेखेको आन्सर दुब्लाउँदै जान्छ। जब 10 बाट उकालो लाग्यो, सायद छुटो, नजानेर होइन। नजानेर छोड्नु चाहिँ स्वाभाविक हो, तर जान्दा जान्दा छोडिन्छ। त्यो के त? यो भनेको के हो भने, यो भनेको समय व्यवस्थापन नगरेको। तपाईहरुले जसले समय व्यवस्थापन गर्न सक्नुहुन्छ, तपाईहरुले गर्न सक्नुहुन्छ। गर्ने तपाईहरुले नै हो, नसक्ने कुरा होइन। तपाईहरुले समय व्यवस्थापन गर्न सक्नु भएन। मैले क्लासमा लेखन अभ्यासको क्रममा पटक पटक भनेको छु, तपाईले त्यो कुरालाई व्यवस्था गर्दै जानुभएको छ। किन? तपाईले जानेको कुरामा यो पनि लेखौँ न, यो पनि लेखौँ न, यो पनि लेखौँ न, किन? नम्बर त धेर चाहिएको छ। तपाईको सोच त गलत होइन, नम्बर धेर पाउने तपाईले लेख्न खोज्नु भयो, तर त्यसले के गर्यो त? अरू क्वेसनलाई असर गर्यो। उदाहरणको लागि यो प्रश्न नम्बर 1 को लागि तपाईसँग समय छ 18 मिनट, 1 मिनट यसमा बढी लगाइदिनु भने के त अरू बाँकी क्वेसनको 1 मिनट समय सिद्धियो। तपाईले 2 नम्बरमा अर्को 1 मिनट खाइदिनुहुन्छ, 3 नम्बरमा अर्को 1 मिनट गर्दै 5वटा क्वेसनमा 1-1 मिनट जानु भने त 5 नम्बर त घटी त गयो नि। 1 मिनट मात्रै तपाईँ रोकिनेवाला छैन। आधा लेख्दा लेख्दै पूर्ण विराम नदिई वाक्य टुङ्ग्याउनै कसरी? त्यही भएर म तपाईँहरूलाई पहिलो निवेदन, मेरो पहिलो निवेदन तपाईँहरूलाई टाइम म्यानेजमेन्ट। हिजोसम्म जो अनलाइनबाट यहाँ फिजिकल क्लासमा आउनुभयो उहाँहरूले पक्का सुधार गर्नुभयो भन्ने लाग्छ। त्यो कुरामा हामीहरूले प्र्याक्टिस गरेका छौँ। कति लेख्दा कति हुन्छ भने उहाँलाई अनुभूति गराउने हो। यसो गर्नुहोस् भनेको भरमा हुने कुरै होइन, त्यो अनुभवै गर्ने हो। र उहाँहरूले हिजो दिनभरि सायद त्यो अनुभव गर्नुभएको छ, उहाँहरूले चाहिँ म्यानेज गर्न सक्नुहुन्छ कि जस्तो लाग्छ। विषयवस्तु नजान्दा हुने कठिनाइ त आफ्नो ठाउँमा छ, तर विषयवस्तु जानिसकेपछि एकदमै समय व्यवस्थापनमा ख्याल गर्नुपर्छ। त्यही भएर तपाईँहरूलाई फर्म्याट दिएको, त्यो फर्म्याटभित्र जथाभावी लेख्ने होइन नि त, कुरा दोहोरिँदैन, कुरा छुट्दैन। दुईटा कुरा, दोहोरिनु पनि राम्रो हुँदैन, छुट्नु पनि राम्रो हुँदैन। त्यही भएर त्यो दुईटै कुरा समेट्नको लागि हामी फर्म्याटमा जानुपर्छ। तपाईँले त्यो फर्म्याट मात्रै फलो गर्ने बित्तिकै एक नम्बर त बढो नै क्या त्यही कुरा लेख्दाखेरि, अनि किन नगर्ने? तपाईँ यहाँ जात दिन आउनु भएको छ, तपाईँ फलानु कति विद्वान भन्ने यहाँ देखाउन आउनु भएको होइन, नम्बर धेरै ल्याउन खोज्नु भएको हो, अन्तिममा नियुक्ति चाहियो हो। त्यो भएकोले हामी यहाँ अरू कुनै तर्क वितर्क केही गर्दैनौँ। सिधा तपाईँलाई दिएको फर्म्याटमा लेख्नुहोस्। त्यो फर्म्याटभित्र कसरी लेख्ने सूत्रबद्ध छ, कति सजिलो सूत्र छ, त्यो अनुसार लेख्नुहोस्। मैले तपाईँहरूलाई अर्को तरिका भनेको छु। जस्तो अहिले पनि तपाईँले त्यहाँ बुझाउनु भयो सकियो, अहिले त घरमा हुनुहुन्छ नि त। अब यहाँबाट लिएको आइडिया प्लस तपाईँसँग भएका जे जति पठन सामग्री छ पढ्नुहोस्, पढ्नुहोस्, यही विषयसँग सम्बन्धित कुरा पढ्नुहोस्, किताब बन्द गर्नुहोस्, त्यही प्रश्न घडी हेर्नुहोस्, मोबाइल राख्नुहोस्, लेख्नुहोस्। तपाईँको जाँच सिद्धिएको होइन नि, सुरुवात हुँदैछ। त्यही भएर गर्नुहोस्, अभ्यास यसमा चाहिन्छ है, अरू कुरा केही होइन। यसको अरू कुरा मैले के भन्दिनँ। अब तपाईँले यहाँनिर लेख्दा यो विकास समुदायको दायित्व किन चारवटा बुँदा लेख्नु भनेको भन्दा यहाँ तल हेर्नु पर्यो, यसलाई अङ्कभार यहाँ कति दिएको छ, यो अङ्कभार हेर्ने। अङ्कभार यहाँ नतोकेको अवस्थामा हामीहरूले पाँचवटा बुँदा लेख्ने। अङ्कभार तोकिएको छैन भने यस्ता दुईटा क्वेसन आउने बित्तिकै पाँचवटा लेख्नु, तर यहाँ चाहिँ चारवटा लेखेको छ। अब कुरा आउँछ सर जानिएन जबरजस्ती के लेख्ने त, जानिएन भने दुईटा जानियो दुईटा लेख्ने, अरू छोड्ने नि, अर्को क्वेसनमा जाने। त्यहाँ त तपाईँ लेख्न टाइम भयो नि, फेरि एउटामा बचेको टाइम अर्कोमा लैजान पाउनुहुन्छ, त्यो भएकोले अर्कोमा जाने। अब त्यसपछि तपाईँलाई यति कुरा विद्यालयको विकासमा समुदायको दायित्वको बारेमा भन्नुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँहरूले लेख्नुभयो, सबै अभिभावकले विद्यालय उमेरका बालबालिका विद्यालयमा पठाउनु अभिभावकको पहिलो दायित्व हो, लेख्नुभयो होला। दोस्रो, विद्यालयले गरेका क्रियाकलापहरूमा अभिभावकले चासो राख्नु, सोधीखोजी गर्नु, यो पनि उनीहरूको दायित्वभित्रकै कुराहरू। विद्यालयले मागेका सहयोग, सहयोग भनेको नगद दिनु मात्रै सहयोग होइन, सल्लाह माग्नु पनि सहयोग हो, सल्लाह दिनु पनि सहयोग हो, उसले बोलाएको कार्यक्रममा उपस्थित भइदिनु पनि सहयोग हो। त्यस्ता सहयोगमा गर्ने पनि अभिभावकको दायित्व हो। विद्यालयको सिकाइ प्रगतिको बारेमा चासो राख्नु, सुधारका लागि प्रयत्न गर्नु, शिक्षकलाई सल्लाह दिनु, विद्यालयलाई सल्लाह दिनु, विद्यालयलाई गुनासो गर्नु पनि सहयोग। तपाईँले यस्ता कुरा त लेख्नु, यसमा त मैले भन्नुपर्ने केही छैन। अब तपाईँहरूलाई अलिकति यहाँनिर सेती देवी आबी भनेको छ, आधारभूत विद्यालयमा शिक्षण गर्दै आएका 7 जना शिक्षकको कार्य विभाजन साप्ताहिक कार्यतालिकाको नमुना तयार पार्नुहोस्। ल, यहाँ तपाईँहरूले बनाउनु पर्ने भनेको सामान्य जो साथीहरू विद्यालयमा कार्यरत हुनुहुन्छ, जो साथीहरू विद्यालयमा कार्यरत हुनुहुन्छ तपाईँहरूले पक्कै पनि बनाउनु भयो होला। जो नयाँ हुनुहुन्छ उहाँहरूलाई गाह्रो हुन्छ। अब रुटिन बनाउनु भनेको एक हप्ताको रुटिन बनाउनुहोस् भनेको एक हप्ता। र मैले अघि फिजिकल क्लासमा नि के भनेको छु भने कार्यरत साथीहरूलाई जिम्मा दिएको, नयाँ साथीलाई अहिले मैले केही भनेको छुइनँ। बिचरा नयाँ साथीले नबनाउनु नजान्नु स्वाभाविक हो। नयाँ साथीलाई म यसमा एकदमै केही भन्दै भन्दैन। तर जो विद्यालयमा कार्यरत हुनुहुन्छ तपाईँको स्कुलमा रुटिन धेरै थरीका छ, त्यो रुटिन हेर्नुहोस्, एक हप्ताको रुटिन गर्नुहोस्। र मैले के भनेको छु भने तपाईँ मेरो जुन फेसबुक पेज छ अथवा सेडेपको फेसबुक पेज छ, मेरोमा परेन, सेडेप फेसबुक पेजमा तपाईँ आफूले जो जहाँ हुनुहुन्छ आएर भेट्नु पर्दैन, तपाईँ नाम र तपाईँको त्यो पठाउनुहोस्। जसको उत्कृष्ट हुन्छ तपाईँको नाम ठेगाना सहित सेडेपको नेमको सूचना पार्टीमा त्यो टाँस गरिन्छ, त्यही कुरो सबै विद्यार्थीलाई काम लाग्छ भन्ने मैले अब यहाँ तपाईँहरूलाई गरेर देखाएर अर्थ छैन, त्यो तपाईँले बनाउनु पर्छ टेबुलर। त्यहाँ बनाउनुहुन्छ 7 जना शिक्षकको नाम एकातिर राख्नुहुन्छ, आइतबार सोमबार मङ्गलबार गर्दै शुक्रबारसम्म राख्नुहुन्छ, शुक्रबारसम्म। त्यहाँ बनाउँदा एउटै कुरो यहाँ हेर्न खोजेको के हो भने शिक्षा ऐन नियमले तपाईँलाई के भनेको छ, शिक्षकले हप्तामा 24 पिरियड पढाउनु पर्छ भनेको छ नि। हो, त्यो 24 पिरियड चाहिँ प्रत्येक शिक्षकलाई पुग्ने गरी बनाउनु पर्छ, त्यो चाहिँ ख्याल गर्नु। यहाँ जाँच्न खोजेको कुरा त्यस्तो हो क्या, हामीले अन्ततिर जान्छौँ, त्यसरी होइन नि त। जाँच्न खोजेको कुरामै जाँच हामीले दिने हो नि त। अनि आइतबार सोमबार भनेर गर्नुभयो, अब सबैमा त्यो गरिरहनु परेन। त्यति लेखिसकेपछि आइतबार तपाईँले नेपाली, गणित, विज्ञान, सामाजिक के के विषय छ त्यो विषयगत घन्टी पनि राख्नु, घन्टी 1, घन्टी 2, घन्टी 3, घन्टी 4। अनि घन्टी 1मा के हुने, कक्षा 1मा कक्षा पनि चाहियो, कक्षा 1 2 3 4 त्यो पनि खुल्नु पर्यो। अनि कुन घन्टीमा कुन शिक्षक जाने त, घन्टी 1 कक्षा 1 राम, घन्टी 1 कक्षा 2 पर्मिला, घन्टी 1 कक्षा 3 फलानु। हो, त्यो एउटा टेबलमा त्यो टेबल चाहिँ बनाउनु पर्यो क्या तपाईँले। त्यति टेबलमा बनाएर फिल इन the gap गर्नुहोस्, भयो। अब यति गर्दाखेरि तपाईँले पक्कै बुझ्नुभयो होला, यो गर्न सकिन्छ। नयाँ साथीले गाह्रो हुन्छ, यो हामी सिकाउँछौँ तपाईँहरूलाई क्लासमा। यहाँ चाहिँ अब त्यत्रो रुटिन बनाएर गर्न अलिकति असहज छ, क्लासमा हामी त्यो सिकाउँछौँ। त्यो भएपछि यो कुरा अरू गर्नु परेन। अब यस्तो प्रश्नमा हाम्रो निर्मला जोशीजीले लेख्नुहुन्छ, यस्तो प्रश्नमा सर पृष्ठभूमि र निष्कर्ष कसरी लेख्ने होला भन्नुहुन्छ। पृष्ठभूमि लेख्दा तपाईँले विद्यालयको विकासमा समुदायको दायित्वलाई पनि छोड्न पाइँदैन। यो र साप्ताहिक कार्यतालिका यो दुईटालाई जोड्नुपर्छ। अब जोड्ने कसरी? अन्तर सम्बन्ध देखाउनुपर्छ कि एकीकृत पाठ्यक्रममा तपाईँले एउटा विषयको अर्को विषयसँग अन्तर सम्बन्ध देखाए जस्तो, त्यसरी जोडेर दुईटै कुरा लेख्नुपर्छ। यदि तपाईँले पृष्ठभूमिमा विद्यालयको विकासमा समुदायको दायित्वका मात्रै कुरा गर्नुभयो भने तपाईँले प्रश्न बुझ्नु भएन भन्ने कुरा प्रष्ट हुन्छ। र तपाईँले शिक्षकको कार्य विभाजनको मात्रै कुरा गर्नुभयो भने पनि प्रश्न बुझ्नु भएन, उही कुरा छ। त्यही भएर दुईटै कुरालाई समेटेर लेख्ने। यस्तो दुईटा प्रश्न आएको बेला सामान्यतया हामीहरूलाई 3 मिनट जति समय पृष्ठभूमि लेख्न लाग्छ। मैले सामान्यतया भनेको छु। ल, अब यति गरिसकेपछि यो हाम्रो कम्प्लिट। अब यो प्रश्न तपाईँले पहिलो यो दायित्वको बारेमा कुरा लेख्दाखेरि एउटा हुन्छ, तर पछिल्लो जुन 6 अङ्क दिएको छ नि साप्ताहिक कार्यतालिका, तपाईँले बनाउन जान्नुभयो भने 6मा 6 आउँछ। यस्तै प्रश्न सोधोस् भन्ने हाम्रो चाहना, 6मा 6 आउँछ। अब मान्नुहोस् 4मा तपाईँले 2 मात्रै ल्याउनु भयो भने पनि 6मा 6 आउँदा त 8 भयो नि त टोटल, 10मा 8 भनेको त यार एक्सलेन्ट भन्दा नि माथि, हामीले खोजेको पनि त त्यही हो नि। त्यही भएर हामीहरूले अलिकति ख्याल गर्नुहोस्, जाँचमा यस्तै प्रश्न तपाईँहरूलाई सोध्छ। यहाँ किन तपाईँहरूलाई एउटा क्वेसन त आउट छ, जस्तो दैनिक पाठ योजना सोध्न सक्छ। दैनिक पाठ योजना सोध्यो भने यो सोध्दैन, दैनिक पाठ योजना सोध्यो भने यो सोध्दैन, यो सोध्यो भने दैनिक पाठ योजना सोध्दैन। सम्भावना त छ नि त, दुइटै त सोध्दै सोध्दैन, दुइटै सोध्दैन। त्यही भएकोले हामीले अलिकति ख्याल गर्नुपर्ने कुरा के हो भने यी ढाँचा हामीहरूले गर्नुपर्ने दुईटा ढाँचा त छन् नि, त्यति याद गर्दै त भइगयो नि। अब दैनिक पाठ योजना त तपाईँ सबैले बनाउन सिकिसक्नु भएको छ, राम्रो बनाउनु छ, कसैले पनि 7 नम्बरभन्दा तल ल्याउनु नहोस्। दैनिक पाठ योजनाको कुरा आयो भने तपाईँहरू कसैले पनि 7 नम्बरभन्दा घटी आउँदैन। त्यो फर्मेट जुन तपाईँले पाउनुभयो त्यो फलो गर्दा, फलो गर्नु भएन भने त उही त हो, त्यसमा त म ढुक्क छु। धेरै साथीहरूको मैले हेरिसकेको छु त्यो आधारमा भने। अब दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा यहाँ साथीहरूले फेरि च्याटिङ गर्नु भएको छ, बुकमा साप्ताहिक कार्यतालिका बनाएर राखेको छैन। यो हामीहरूले क्लासमा तपाईँहरूलाई प्र्याक्टिस गर्न त सारेर हुँदैन नि, एउटै मात्रै नमुना हुँदैन क्या। त्यो टेबल बनाउने तरिका आफ्नो आफ्नो हुन्छ, तपाईँलाई तरिका सिकाउने नमुना तपाईँले त्यो तरिका बनाउँदाखेरि गरिहाल्नुहुन्छ। क्लासमा त हामी गर्छौँ, गराउँछौँ नि त, बुकमै किन चाहियो र, कुरा त्यति मात्रै हो। त्यही पनि यो त एकदमै सजिलो छ। हामीले अझ के गरेका छौँ भने बुक चाहिँ तपाईँलाई छिटो दिने, बुक छिटो दिने र पछि तपाईँहरूलाई फेरि गुरु टूकै जस्तो अहिले जति क्वेसन आन्सर हामी गराउँछौँ त्यो सबैको छुट्टै बनाएर तपाईँहरूलाई कसरी दिन सकिन्छ त्यसमा काम गर्दैछौँ। अनलाइन पढ्नेलाई हामी अनलाइनमा यही स्क्रिनमा देखाइहाल्छौँ नि दैनिक कार्यतालिकाको। अनलाइन पढ्दैमा तपाईँलाई नसिकाइकन त पाप लागिहाल्छ नि हामीलाई। अनलाइन पढ्नेलाई सिकाइएन भने त पाप लाग्छ, मेहनतै गरेर सिकाउने हो। त्यही भएर त तपाईँहरूलाई अरू क्वेसन आन्सर यहाँ सार्नु भएको छ, गर्नु भएको छ, तपाईँहरूले गरेको कुरा मैले सुनेको छु, फिडब्याक इमिडिएट दिएको छु, लेख्न लगाएको छु। अनलाइनमा त जति गर्न सकिन्छ त्यति गरेको छैन र गर्न गरेको छ नि। त्यही भएर नआत्तिनुहोस् न, मजाले तपाईँहरू चिन्ता नगर्नुहोस्, मैले भनेको छु। अब यहाँ अर्को भन्नुहुन्छ यो 45 मिनटको कि 1 घन्टाको बनाउने भन्नुहुन्छ। म तपाईँलाई 45 मिनटको बनाउनुहोस् भन्छु, किनभने नि तपाईँहरूको यो म एउटा कन्सेप्ट मैले धेरैचोटि भन्दा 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 थाकिसक्छु क्या। कारण के हो भने सिकाइको नकारात्मक स्थानान्तरणले तपाईँमा गहिरो छाप पारेको छ। चारतिर गाइड पढ्नु भएको छ, अनि चारतिरका क्वेसन आन्सर देख्नु भएको छ, बजारमा निस्किएका नयाँ पण्डितहरूले भनेका कुरा सुन्नु भएको छ। त्यसले तपाईँलाई मेरा कुरा सुन्नलाई काहीँ प्रोत्साहन गर्दै गर्दैन, किनभने त्यहाँसँग मेरो कुरा काहीँ मिल्दै त मिल्दैन। जब जाँचमा क्वेसन आउँछ अनि मात्रै तपाईँले मलाई सम्झिनुहुन्छ, त्योभन्दा अगाडि सम्झिनु नपनि, कुरा त त्यही नै हो। त्यही भएर तपाईँहरूले एउटा कुरा के हो भने 60 मिनट पाठ्यक्रम प्रारूपले भनेको हो, त्यो भनेको नीति हो।
नीति भनेको कार्यान्वयन गर्न बाध्यकारी होइन। अब बाँकी रह्यो त्यो कार्यान्वयन गर्ने को त? त्यो भनेको को हो भने विद्यालय। र त्यसको तल हेर्नुहोस् त के लेखेको छ, उल्लेखित 60 मिनटमा विद्यालयले आफ्नो आवश्यकता अनुसार आफै निर्धारण गर्न सक्नेछ, घटबड गर्न सक्नेछ भनेको छ कि छैन भन्नुहोस् त। त्यो त विद्यालयको अधिकार हो नि त। त्यो विद्यालयको अधिकार विद्यालयले अहिले अधिकांश विद्यालयले कति समयको घन्टी मान्दै आएका छन् हेर्नुहोस् त। त्यो भनेको 45 मिनट के हो, अभ्यास त 45 मिनटमै छ नि त, बाध्यकारी होइन क्या। तर के चाहिँ बाध्यकारी हो भने पाठ्यक्रमले तोकेको पाठ्य घन्टा चाहिँ घटाउन पाइँदैन, त्यति चाहिँ पुग्नु पर्यो। त्यो भनेको त 192 दिनमा पुगिहाल्छ नि, त्यही भएर 45 मिनट लेख्नुहोस्, केही बिग्रिँदैन। त्यसो भने 60 मिनट लेख्दा गल्ती हुन्छ त? त्यो पनि गल्ती हुँदैन क्या, किनभने 45 मिनट बनाउने कि 60 मिनट बनाउने भन्ने कुरा त विद्यालयले छान्ने कुरा हो नि त। एउटा ए भन्ने विद्यालयका 45 मिनट होला, बी भन्ने विद्यालयले 60 मिनट गरेको होला, पाउँछ नि त। त्यही भएर त्यहाँ गल्ती हुँदैन, गल्ती हुँदैन। मैले तपाईँलाई के भन्यो भने सामान्यतया 45 मिनटको बनाउनुहोस्, यो हाम्रो अभ्यास हो, यसको पछाडि यो गलत भन्न पाइँदैन है। अब यति कुरा भनिसकेपछि अरू कुरा मैले यहाँ नभनिकन अर्कोमा गएँ। एउटा शिक्षकले बाल मनोविज्ञान जान्नै पर्नका कारण उल्लेख गर्दै भनौँ। अब यहाँ जम्मा दुईटा कारण मात्रै लेख्नु पर्ने, पहिला नम्बर हेर्नु पर्यो नि त। तपाईँ रेस्टुरेन्टमा जाँदाखेरि कुन खाना खाने भनेर पहिले खाना हेर्ने बित्तिकै सँगै के हेर्नुहुन्छ? पैसो। पैसो नहेरी त सायदै मान्छेले खानेकुरा मगाउँछ। त्यस्तै यहाँ पनि अङ्क हेरेपछि त्यही अनुसार लेख्ने भनेको। त्यसपछि दोस्रो, यो तपाईँलाई शिक्षा के अरे एउटा शिक्षकले बाल मनोविज्ञान किन सिक्नुपर्छ भन्ने कुरा न हो, यो त लेखिहाल्नु भयो। विद्यार्थीका रुचि, चाहना, क्षमता, स्तर अनुसारको शिक्षण गर्न, बालबालिकाको विविध क्षमता बुझेर धेरै जान्ने, मध्यम जान्ने, न्यून जान्ने विद्यार्थीहरूको बुझ क्षमता चिनेर त्यही अनुसार शिक्षण गर्न, विद्यार्थीका रुचि अनुसारका शिक्षण सामग्री छनौट गर्न, विद्यार्थीका रुचि अनुसार ध्यान आकृष्ट गर्न सक्ने शिक्षण विधि छान्न इत्यादि। तपाईँले लेख्ने कति त? दुईटा, तर उदाहरण सहित। अब सो प्रतिबिम्बनले सिकारुलाई पुर्याउन सक्ने कुनै तीनवटा फाइदा। सो प्रतिबिम्बन भनेको त तपाईँलाई थाहा छ, त्यो लेख्नुहुन्छ, त्यो कुरा चाहिँ लेख्नु पर्यो। 2 नम्बरमा नि 2 पोइन्ट नै हो, कहाँ 4 लेख्ने, तपाईँसँग समय छैन नि सर। हजुरलाई के छ भने 4वटा लेख्दा 5वटा लेख्दा पुरा पूर्णाङ्क दिने होइन। तपाईँले 10वटा बुँदा लेखे पनि पूर्णाङ्क नदिन सक्छ। यस्ता क्वेसनमा पूर्णाङ्क भन्ने हुँदैन। तपाईँले लेखेको बुँदामा म सन्तुष्ट भइनँ भने के गर्नुहुन्छ? उपाय त छैन। त्यही भएर यस्तोमा बल गर्ने त्यसरी होइन। जति बुँदा लेखिन्छ उदाहरण सहित नै लेख्ने कोसिस गर्नुहुन्छ, त्यति गर्यो भने चाहिँ हुन्छ। अब त्यसपछि प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा जाँदाखेरि गैर परीक्षणका मुख्य साधनहरूको संक्षेपमा चर्चा गर्दै भनेको छ। यो भनेको मतलब के त? गैर परीक्षणका साधनहरू के के हुन् लेख भने त हो नि। प्रश्न मात्रै त्यसरी नसोधिया त हो नि, होइन र? गैर परीक्षणका मूल्याङ्कनका साधनहरू के के हुन् लेख भने, तर यहाँ त्यस्तो छैन। अब यहाँ कति नम्बर दिएको छ यसलाई? 7। त्यसो भने 7वटा लेख्ने त नलेख्नुहोस्, 5वटा मात्रै लेख्नुहोस्, 4वटा मात्रै लेख्नुहोस्, बढी नलेख्नुहोस्। जस्तै अवलोकन, रुजु सूची, घटनावृत्त, कार्य सञ्चयिका चाहिँ नछुटाउनुहोस् र तिनीहरूको बारेमा दुई दुई वाक्य मात्रै लेख्नुहोस्। अवलोकन भनेको यो हो, यसको मुख्य कार्य यो हो। रुजु सूची भनेको यो हो, यसको मुख्य कार्य यो हो। तपाईँले वाट र वाइ हाम्रो फर्मुला त्यही जोड्दै जोड्दै लेख्नुहोस्, त्यति लेख्दा तपाईँलाई पुग्छ। 7वटा लेख्नुहोस् भनेको होइन। त्यसपछि अब ती साधनहरूको प्रयोग गर्नुपर्नेका कुनै 3वटा कारण, यो त लेखि नै हाल्नुहुन्छ।
तपाईँले लेख्नुहुन्छ होला परीक्षणका साधनले, यहाँ छुटाउन नमिल्ने चाहिँ परीक्षणका साधनले मापन गर्न नसक्ने, मूल्याङ्कन गर्न नसक्ने पक्षलाई मूल्याङ्कन गर्न, जस्तै परीक्षार्थीको व्यवहार, त्यस कुरा त्यसरी लेख्नु पर्यो है, जथाभावी लेखेर चाहिँ हुँदैन। अब प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा जाँदा के भनेको छ भने कक्षा 1 देखि 5 सम्म सञ्चालन हुँदै आएको श्री शिक्षा सदन आधारभूत विद्यालय रौतहटमा विद्यार्थीलाई पर्याप्त मात्रामा डेस्क तथा बेन्च नहुँदा उचित विद्यार्थी बसाई व्यवस्थापन गरी शिक्षण गर्न असहज भएको कारण दर्शाउँदै तालुक कार्यालयमा कम्तीमा 40 थान डेस्क तथा बेन्च निकासाका लागि प्रधान अध्यापकले पत्र तयार पारिदिन तपाईसँग सहयोग माग्दा तपाईले लेख्ने पत्रको ढाँचा प्रस्तुत गर्नुहोस्। यस्तो प्रश्न सोध्छ नि, यो नेपालीबाट सोधेको, यति त बुझ्नुभयो होला। अब कारण के हो भने भोलि तपाईँ नियुक्ति पत्र लिने बित्तिकैदेखि तपाईँ हेड टिचर हो। हेड टिचर अधिकांश विद्यालयमा अस्थायी छन्, राहतका छन्, थायी टिचरको नहुँदासम्म अरूले चलाएका हुन्। अनि तपाईँ जाने बित्तिकै त स्वत तपाईँ थायी भएको हो, तपाईँ थायी भएको मान्छे स्वत रूपमा हेड टिचर हुनुभयो, जिम्मेवारी लिनुपर्छ। त्यही भएर यस्ता प्रश्न सोध्छ। तपाईँलाई के अरे शुभकामना दिने ढाँचा, शुभकामनाको ढाँचा, निमन्त्रणाको ढाँचा, पत्रको ढाँचा, यस्ता त सोध्छ, तर यसरी सोध्छ। अब यो तपाईँले ठ्याक्कै मिलाएर लेख्न सक्नुभयो भने 5मा 5 आउँछ। यसमा 5मा 3 भन्ने हुँदैन, मिलाएर लेख्न जान्नु भने 5मा 5 आउँछ। त यस्तो क्वेसन त हामीहरू छोड्नु भयो त अब भएन नि त। अब यहाँ मैले तपाईँलाई एउटै कुरो भन्छु, तपाईँहरू यहाँ चिठी लेख्न चाहिँ सबै जान्नुहुन्छ। अब लेख्दाखेरि तपाईँले श्री शिक्षा सदन आधारभूत विद्यालय रौतहट भनेर सबभन्दा माथि टाइटलमा लेटर हेड बनाउनुहुन्छ होला, त्योभन्दा मुनि पत्र सङ्ख्या चलानी नम्बर राख्नुहुन्छ होला, अनि विषय राख्नुहुन्छ होला, मिति लेख्नुहुन्छ होला दाहिनेपट्टि, अनि बल्ल तपाईँको लेखन सुरु हुन्छ। अन्तिममा प्रधान अध्यापक, नाम थर, पद, दस्तखत, मिति राख्नुहुन्छ होला। अब त्यो ढाँचाको बारेमा मैले भनिरहनु परेन, यो तपाईँहरू सबैलाई आउँछ। तपाईँलाई मैले यो प्रश्नमा अरू केही कुरा नगरिकन एउटै कुरा मैले सोध्छु, यो तालुक कार्यालय भनेको कुन हो? मैले यति मात्रै हो तपाईँलाई सोध्ने, मैले कुरा यति मात्रै हो तपाईँहरूलाई सोध्ने, तालुक कार्यालय भनेको के? भूमिका त यहाँ लेखिहाल्नुहुन्छ नि, भूमिका चाहिन्छ, भूमिका यसमा पनि चाहिन्छ, निष्कर्ष पनि। ए यो 5 नम्बरको क्वेसनमा चाहिँदैन, यो 5 नम्बरको क्वेसनमा न भूमिका लेख्ने न निष्कर्ष, के पनि चाहिँदैन, सिधा चिठी लेख्ने। 5 नम्बरको प्रश्नमा यदि 5 नम्बर अङ्क भार भएको प्रश्न आएको छ भने भूमिका नलेख्ने, सिधा लेख्ने। यदि तपाईँसँग समय बच्यो, लेख्ने एकदम छिटो लेख्ने मान्छे हुनुहुन्छ भने निष्कर्ष चाहिँ लेख्नु भए राम्रै हुन्छ। यसमा चाहिँ फर्म्याट त्यति हो, तर शीर्षक चाहिँ दिएर लेख्नुपर्छ है। ल अब यहाँ धेरै साथीले सन्तोष घिमिरेले समन्वय एकाइ भन्नुभयो, यहाँ साथीहरूका प्रतिक्रिया छ नि, पालिकाको कार्यालय भन्नुभयो कसैले, सियाजीले गाउँपालिका नगरपालिका भन्नुभयो, ल धन्यवाद। तिलक अधिकारीले पनि गाउँपालिका नगरपालिका भन्नुभयो। हो, विद्यालयको तालुक कार्यालय भनेको सम्बन्धित गाउँपालिका वा नगरपालिका नै हो। तपाईँले अब भित्रका ढाँचा सबै ठिक छ, तर शिक्षा विकास तथा समन्वय इकाइलाई सम्बोधन गरेर लेख्नुभयो भने नम्बर 0, एकैचोटि जिरोमा जान्छ। दुःख दुःख भयो, त्यो ठेगाना त बिग्रेको हो नि भन्न पाइएन। यो कुरा बुझ्नुहोस् है, गाम्भीर्यता बुझ्नु पर्यो। त्यही भएर यसरी सोध्यो भने तपाईँलाई फलानुलाई जस्तो गाउँपालिकालाई लेख्ने चिठी लेख्नुहोस्, शिक्षा विकास तथा समन्वय इकाइलाई लेख्ने चिठी लेख्नुहोस् भनौँ भने त के भएर त्यहाँ जे लेखेको छ त्यही लेखिदिनु त हो नि, त्यहाँ त गाह्रो भएन नि। तर यस्तो केसमा तपाईँले ख्याल गर्नुपर्छ, सोध्छ। तालुक कार्यालय भनेको विद्यालयको लागि गाउँपालिका या नगरपालिका हो। अब दोस्रो कुरा, यहाँ तपाईँलाई नाम दिएको छ, नाम र जिल्ला, त्यही भएर तपाईँले डट डट विद्यालय भनिरहनु परेन, लेटर हेड कम्प्लिट बनाउन सक्नुहुन्छ। यदि यहाँ नाम नदिएको भए तपाईँले विद्यालयको नाम लेख्न हुँदैन। मेरो कुरा बुझ्नुभयो होला। जोसँग सम्बन्धित छ भनेर लेख्न पाइँदैन। जो जससँग सम्बन्धित छ भनेको मतलब हावादारी चिठी हो, अफिसियल चिठी त्यस्तो हुँदैन। यो अफिसियल चिठी हो नि त, अफिसियल चिठी हो। तपाईँलाई कसले दिन्छ भन्ने कुरो थाहा छ। यहाँनिर डेस्क बेन्च व्यवस्थापन गर्न तालुक कार्यालय भनेर देखेकै छ। तपाईँ तालुक कार्यालय आफ्नो थाहा छैन भन्न लाज हुन्छ। तपाईँलाई घरमा तपाईँको बुवाको नाम के हो भनेर सोध्यो भने अह मलाई थाहा छैन भने जस्तै हुन्छ, यहाँ जस्तै हुन्छ, एक्ज्याक्टली हुन्छ। त्यो भएर बी केयरफुल। अब यहाँनिर लेख्दाखेरि के लेख्नुहुन्छ भने गाउँपालिका जस्तो मानौँ न, डट डट गाउँपालिकाको कार्यालय, तल शिक्षा शाखा, तल रौतहट, यस्तो लेख्नुहुन्छ। यहाँ तपाईँले लेख्दाखेरि नि तपाईँहरू फेरि यहाँ कुरा त त्यस्तै होला, तपाईँले यहाँनिर श्री भन्नुहुन्छ अनि यसरी डट डट पालिका भन्नुहुन्छ अनि यहाँनिर रौतहट त त्यहाँ दिएको भएर मात्रै लेख्ने हो नि, त्यहाँ नदिएको भए लेख्ने होइन। अब योभन्दा अगाडि तपाईँले के गर्नु पर्यो भने यो केसँग सम्बन्धित छ त शिक्षा, यति चाहिँ भन्न पाइयो। यहाँ देखाएको कुरा तपाईँले यति भनेर सम्बोधन गर्न पाइयो। यो कुरो चाहिँ हामीले ख्याल गर्नुपर्छ है। मैले यति भने। अब त्यसपछि प्रश्न नम्बर 5 मा जाउँ। कार्यमूलक व्याकरणको अवधारणा प्रस्ट्याउँदै कार्यमूलक व्याकरण भनेको के हो भनेर सोधेको त हो नि। त्यही भएर यसको बारेमा के भने दोस्रो भाषी विद्यार्थीलाई नेपाली भाषा पढाइ सिप विकास गर्ने क्रममा देखिने गरेका उच्चारणजन्य त्रुटि। अब यहाँ अरू कुरा छोडिदिनु, अरू जे जे भए पनि कुनै पनि भाषा सिकाउँदा विद्यार्थीले उच्चारणजन्य त्रुटि गर्छन्, यसलाई सुधार्ने तरिका के हो भनेर सोधेको। उदाहरणको लागि हाम्रो तराईका साथीहरू हुनुहुन्छ, उहाँहरूले रास भन्नु पर्यो भने हरास भन्नुहुन्छ। भक्तपुरका साथीहरू जो टिपिकल हुनुहुन्छ, तपाईँ भन्नुभयो भने टपाई भन्नुहुन्छ, तपाई। मैले भनौँ न, म नेपाली भाषी नै भए पनि मैले के भन्छु, कार्य कार्य भन्यो भने कार्य भन्छु, कार्य। वातावरणलाई हामी वातावरण भनेर भन्छौँ, व हुन्छ नि, वकिललाई त वकिल भन्दैन, तर यहाँ चाहिँ के भन्छ, वातावरण, ब के चिरेको बको पेट चिरेको ब। ल जे भयो। हो त्यो कुरा सुधार्ने तरिका के त, त्यो लेख्नुहोस् भनेको। के गरेर सुधारिन्छ? केही होइन। सबभन्दा पहिला के गर्नु पर्यो, फोनोलोजिकल अवेरनेस, ध्वनि सचेतीकरण। नम्बर 1, जबसम्म तपाईँको सुनाइ सिप विकास हुँदैन अरू कुरा त कहाँबाट हुन्छ? सुन्दै त्यस्तो सुन्नुभयो त के गर्ने? त्यही भएर सुनाइ सिपको विकास गर्ने, ध्वनि सचेतीकरण। त्यसपछि वर्ण सचेतीकरण, हाम्रो जुन उताको छ नि त्यो कुरा गर्नु पर्यो। वर्ण सचेतीकरणमा के गर्नु पर्यो? शिक्षकले भन्छ, विद्यार्थीले ध्यान दिएर सुन्छ, फेरि दोहोऱ्याउँछ शिक्षकले, विद्यार्थीले पनि सँगै भन्छ, I do, we do, you do, त्यही त हो तरिका कि होइन? अभ्यास। तपाईँले अडियो भिडियो सुनाउने, रेकर्डेड अडियो भिडियो सुनाउने त्यो पनि हुन्छ। त्यही भएर तपाईँले यसको बारेमा मैले अरू भनिरहनु पर्दैन, तपाईँहरूले यस्ता कुरा उदाहरण सहित लेख्नुपर्छ। यहाँ 6वटा तरिका लेख्ने त पर्दैन, 4वटा लेख्नु भने काफी, इनफ। 3टै तरिका दमदार लेखे पुग्छ, चाहिँदैन 6वटा चाहिन्छ भन्ने होइन। तपाईँले कतिको बुझेर लेख्नुहुन्छ त्यहाँ हेरिन्छ। अब प्रश्न नम्बर 6 मा जाउँ। नेपाली बालबालिकाहरू आफ्नो परम्परागत संस्कृति तथा मूल्य मान्यतामा भन्दा पश्चिमा संस्कृतिमा रमाउने प्रचलन बढ्दै गएका उदाहरण जुनसुकै नेपाली समुदायमा जताततै देख्न पाइन्छ। पारिवारिक नाता सम्बन्ध केलाउँदा वास्तविक नाता पहिल्याउनुको सट्टामा सामान्यतः अङ्कल अन्टी भन्ने चिन्ने चिनाउने गरिन्छ। तपाईँको मामा आए पनि अङ्कल भनिदिन्छ उसले, ठुलो बाबु आएको छ त्यही पनि अङ्कल भनिदिन्छ। हाम्रो संस्कार त्यतै गयो। छिमेकमा वल्लो घर पल्लो घर चिन्दैन, बोलचाल छैन, अनि कुनै जिम्मेवारी देखाउँदैनन्। हाम्रा यस्ता खालका प्रवृत्तिहरू नेपाली मूल्य मान्यताभन्दा बाहिरका कुरा हुन्। हामी त वल्लो घर पल्लो घर बोल्ने, नाम पनि रामप्रसाद, श्यामप्रसाद, सीता, गीता राख्ने। अहिले के गर्छौँ? ज्याक्सन, माइकल, के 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 हो। यस्तो खालको जुन संस्कृति छ यो बढ्दै गएको तथ्य सत्य हो। हो, यस्तो अवस्था आउनुको मुख्य समस्या चाहिँ के हो त? अब यो कुरा लेख्नुहोस्, यो कुरा लेख्नुहोस् भनेको हो। यो कुराको लागि चाहिँ तपाईँले अब मुख्य समस्या चिन्नु पर्यो। अब यसको मुख्य समस्या चाहिँ के होला? मुख्य समस्या जब तपाईँले लेख्न सक्नुहुन्छ तपाईँले आन्सर सही गर्नुहुन्छ, नत्र त हुँदैन, नत्र त हुँदैन। हेर्नुहोस्, तपाईँले मुनाजी एक पोइन्टको एक्सप्लेन गर्नुहोस् भनेको होइन। उदाहरणको लागि तपाईँले के भन्न सक्नुहुन्छ भने शिक्षकले उच्चारण गरेर सुनाउने भनेर हुँदैन। शिक्षकले सँगै विद्यार्थीले पनि भन्ने अनि फेरि त्यसलाई दोहोऱ्याउने फेरि त्यसो गर्ने भनेर लेख्नु भने त त्यही उदाहरण भयो, त्यही बुँदा। शिक्षण प्रभावकारी गर्ने भनेर लेख्नु भने त्यो त के हो के हो, त्यो त के हो के हो नि, त्यसलाई जस्तै भनेर उदाहरण दिनु पर्यो। तपाईँले बुँदा कसरी लेख्नुहुन्छ त्यस्तो। ल अब यहाँ मुख्य समस्या के लेख्नुहुन्छ लु भन्नुहोस्। लु भन्नुहोस्। ल, पश्चिमा संस्कृतिको देखासेखी प्रभाव। तपाईँले यहाँ लेख्दा त फेरि यो शीर्षक त छोड्न पाइँदैन, पृष्ठभूमि भनि नै हाल्नुहुन्छ। पृष्ठभूमि लेखिसकेपछि तपाईँले यहाँ के लेख्ने हो? पृष्ठभूमि त तपाईँ यहाँ लेखिहाल्नुहुन्छ। अनि त्यति गरिसकेपछि तपाईँले यो प्रभाव भन्नु के अरे मुख्य समस्यामा जानुहुन्छ। ल मुख्य समस्या, अब तपाईँको मुख्य समस्या गरिसकेपछि त यो गर्नुभयो। अब मुख्य समस्या भएपछि तपाईँले के लेख्नु पर्यो त? तपाईँले मुख्य समस्या यति मात्रै लेख्ने, जस्तो पश्चिमा संस्कृति देखा सिकी प्रभाव पर्नु वा बढ्नु। ल तपाईँले यति लेखे भइगयो, धेरै लेखिरहनु परेन। त्यसपछि अब तपाईँ के भन्नुहुन्छ, फेरि अर्को शीर्षक दिनु पर्यो। अब यही कुरालाई तपाईँले मिलाएर लेख्नु पर्यो शीर्षक। तपाईँले यहाँ शीर्षक लेख्दा पश्चिमा संस्कृतिको देखासिकी प्रभाव पर्नु यति लेख्नु भएको छ भने को कारण, अब यहाँ लेख्न पर्नुको मुख्य कारण भन्न सक्नुहुन्छ, के चाहिएन किनभने धेरै लेखिँदैन, मुख्य कारण। अब यति गरेपछि तपाईँले फेरि यसका कारण के के हुन्, कमा के, खमा के, गमा के, तर तिनवटा भन्दा बढी चाहिँ लेख्दै नलेख्नुहोस् है, जाने पनि नलेख्नुहोस्, तिनवटा कारण लेख्नुहोस्, छोडिदिनुहोस्। अब यति लेखिसकेपछि तपाईँले यहाँ लेख्नुपर्ने के त, यो समस्या समाधान गर्न विद्यालयले केही गरेन त, गरेको होला नि त। त्यही भएर यहाँनिर विद्यालयले विगतमा गरेका प्रयास भनेर अर्को शीर्षक दिनुहोस्। के गर्यो त विद्यालयले? तपाईँ लेख्न सक्नुहुन्छ स्थानीय पाठ्यक्रममा नेपाली संस्कृति चाड आदि जस्ता के के हुन्? तपाईँले यसरी लेख्नुहुन्छ र गर्दै आएका छन्, धेरै त लेख्नु पर्ने, यो त गरेको हो नि त, गरेको कुरा त गरेको भन्नु पर्यो नि, परेन र यस्तै अरू के के गरेका छन्? सर निर्मला जोशीजी लेख्नुहुन्छ, नैतिक वा चारित्रिक शिक्षाको अभाव यो त्यति राम्रो समस्या हुँदैन, कारण हो। हामीहरूले समस्या र कारण छुट्याउन जान्नुपर्छ है, यो निकै गाह्रो काम हो। मैले तपाईँलाई फेरि सजिलो भनेको छुइनँ। यो हामी कहाँ निकै मै हुँ भन्ने मान्छे, माथिल्लो ओहदामा बस्ने मान्छेले पनि यो भ्याउ पाउँदैन। यो निकै स्किल पूर्ण कार्य हो। हामीहरूले के गर्छौँ भने इनपुट र प्रोसेस लेभलमा गएर समस्या खोज्छौँ, त्यहाँ समस्या हुँदैन। समस्या आउटपुट र आउटकम्स लेभलमा हुन्छ, इनपुट र प्रोसेस लेभलमा कारण हुन्छ। जस्तै शिक्षक दरबन्दी नहुनु, शिक्षकलाई तालिम नदिनु, सामग्री अभाव हुनु जस्ता कुरा लेख्छौँ नि, यी सबै कारण हो, समस्या होइन। त्यो इनपुट र प्रोसेस लेभलमा हुन्छ। समस्या भनेको त नतिजा पछि बल्ल आउने कुरा, त्यतातिर ध्यान दिनुपर्छ। त्यही भएर हामीहरूले यस्तो कुराहरू गऱ्यौँ। अब यो हिसाबले तपाईँले लेख्नुभयो भने सजिलो हुन्छ। यति गरिसकेपछि यो लेख्नुभयो, अब बल्ल यति कुरा लेखेपछि तपाईँले दिने के त? यहाँ त समाधानको उपाय भनेको छ नि, समाधानका। अब तपाईँले समाधानको उपाय यति लेख्नु र यहाँनिर सम्भावित भन्ने शब्द राख्नु फरक कुरा पर्छ है, ग्यारेन्टी होइन, नहुन पनि त सक्छ नि। त्यही भएर समाधानका सम्भावित उपाय। अब यहाँनिर पनि तपाईँ बुदामा देख्नुहुन्छ के हो। अब यो लेखिसकेपछि बल्ल तपाईँ के लेख्नुहुन्छ? निष्कर्ष। यति लेखेपछि बल्ल तपाईँको काम टुङ्गिन्छ, बल्ल काम टुङ्गिन्छ है। यो फर्मेट तपाईँले पालना गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा समस्या पहिचानमा हो। समस्या पहिचान गर्न जान्नुभयो तलसम्म सबै आन्सर ठिक भइहाल्छ, किनभने कारण लेखेपछि त त्यो कारणलाई यहाँ उल्टाइदिनु त हो नि। पहिला कारणलाई एकातिर राख्नु भएको थियो, अब अर्कोतिर पारिदिनुहोस्, फर्काइदिनुहोस्, मिलिहाल्छ। तरिका बताइदिनुहोस्, सजिलो हुन्छ, त्यहाँ त केही गाह्रो हुँदैन। तर समस्या सही पत्ता लगाउनुपर्छ, त्यो चाहिँ गाह्रो हुन्छ। धेरै नलेख्ने, मैले भने त तपाईँले 2 देखि 3 बुँदा मात्रै कारण बताउनुहोस्। कारण त हजार हुन्छन् नि, त्यतातिर नलाग्ने, मुख्य मात्रै टिप्ने क्या, मुख्य कारणलाई मात्रै लिने, एउटै कारण लेखे पनि हुन्छ, जरुरी छैन दुईटा तिनवटा। समस्या लेख्दा हेर्नु न, तपाईँहरूले लेख्दा यो समस्या ऊ समस्या भनेर लेख्नुहुन्छ, यहाँ के लेख्यो हेर्नुहोस् न, यही तपाईँ यही ढाँचा हेर्नु न, तपाईँले मुख्य समस्या लेख्दा यहाँ 4-5वटा कुरा लेख्नुहुन्छ, होइन एउटा कुरा लेख्ने, मुख्य समस्या एउटा, जरुरी छैन एउटा समस्याका पछि यो एउटा समस्याको पछि 10वटा कारण हुन सक्छ, 10वटा डिल गर्नु पर्दैन। यो 10वटा कारणमध्ये जुन कारणले सबभन्दा धेरै समाधान ल्याउँछ त्यही कारण लेख्नुहोस् न। थोरै समस्या ल्याउने समाधान गर्ने कारण नलेख्ने, धेरै समस्या जुनले समाधान गर्छ त्यो कारण भइ त हाल्यो। त्यही भएर यस्तो कुरा गरिसकेपछि मैले यसलाई छोडेँ। अब हामी खण्ड खमा जान्छौँ। खण्ड खमा गइसकेपछि खण्ड खमा गएपछि how do you define teaching language skills, तपाईँले सिधा भन्नुहोस्, शिक्षण सिप विकास गर्ने तरिका के, शिक्षण सिप विकास भनेको के हो, अथवा तपाईँले चाहिँ जुन भाषा विकास गर्ने, भाषा शिक्षण, भाषा सिप विकास गर्न शिक्षण गर्ने भनेको के हो, त्यसलाई के भनेर बुझ्नुहुन्छ, त्यसको अर्थ के हो, त्यति त लेख्ने हो नि, अरू त के होइन। अब यहाँ लेख्दा तपाईँले के लेख्नु पर्यो, हाम्रो फर्मेट छँदैछ, यसैको आन्सर लेख्नुहुन्छ भने यहाँनिर तल हामीले लेख्ने आन्सर के हो, पहिला what, why, how, तिनवटा कुरालाई समातेर लेख्नु, के पनि गाह्रो छैन। त्यसो भने टिचिङ ल्याङ्ग्वेज स्किल भनेको के हो, टिचिङ ल्याङ्ग्वेज स्किल किन, मुख्य उद्देश्य के हो, टिचिङ ल्याङ्ग्वेज स्किल कसरी, त्यति त चाहियो, अरू केही छैन। त्यसपछि दोस्रोमा which techniques do you prefer to develop listening skills in children, कुनै इफेक्टिभ एनी थ्री भनेको छ, तीनवटा तरिका बताउनुहोस्। के हो त लिसनिङ स्किलको लागि? सबभन्दा phonological awareness, I do, you do, we do, अघि भनेको त्यही कुरा यहाँ मिल्यो। के जान्नुपर्छ? ग्रेजुअल रिलिज अफ रेस्पोन्सिबिलिटी भनेर हामीले पढेका छौँ, त्यही कुरा हो। तपाईँलाई त्यो लेख्न आएन, I do, we do, you do त आउँछ नि। टिचरले I do गर्छ, टिचर र स्टुडेन्ट दुइटैले we do गर्छन्, अनि मात्रै स्टुडेन्टलाई दिन्छ। अर्थात् पहिला शिक्षकले भन्ने दिस के अरे काउ, तपाईँले काउ भन्नुभयो, मैले भने जस्तो त हुँदैन, काउ। फेरि मैले भने काउ, फेरि मैले भने काउ, 3 टाइम्स। त्यसपछि स्टुडेन्ट र टिचरले सँगसँगै त्यही भने, अनि अन्तिममा स्टुडेन्टलाई मात्रै गर्न लगाए। त्यो एउटा तरिका भयो, म यो गर्छु, तपाईँको प्रिफरेन्स भनेको छ। त्यसपछि अर्को के हुन्छ, अडियो भिजुअल जे रेकर्ड छ त्यो प्रस्तुत गर्ने होला, ड्रिल गर्ने होला, टिचर सँगसँगै विद्यार्थीलाई भनाएको भनाइ गराउने होला, जे जे भन्नुहोस् त्यो तपाईँलाई आउँछ। अब 8मा कक्षा 1-3 को गणितको स्थानका बारेमा चर्चा गर्नुहोस्, पाठ्यभार कति दिएको छ त्यो अनुसार गर्नुहोस्, पाठ्य घन्टा कति छ त्यो अनुसार गर्नुहोस्। सबभन्दा धेरै नेपालीलाई होला, त्यसपछि गणित विज्ञान सामाजिकको बराबर होला, त्यो अनुसार कुरा गर्नुहोस्। र माथिल्लो कक्षामा जाँदाखेरि गणितलाई विशेष दिएको छ भन्नुहोस्। दोस्रो प्रश्न चाहिँ यहाँ पनि शिक्षण प्रविधिको प्रयोग कतिको सहज भनेर भनेको छ। तपाईँहरूले प्रविधि भनेको धेरैले कम्प्युटर मात्रै हो भन्दै बुझ्नु त रहेछ, त्यो पनि होइन। कम्प्युटर विद्युतीय उपकरण मात्रै प्रविधि होइनन्, ढिकी जाँतो पनि हो प्रविधि। अब यहाँ सहज कतिको ठान्नुहुन्छ त? तपाईँले भन्नु पर्यो दुर्गम क्षेत्रमा, ग्रामीण क्षेत्रमा, इभन सहरी क्षेत्रमा पनि विद्युतीय उपकरणहरू प्रयोग गर्न अहिले पनि कठिनाइ छ। काहीँ इमेल के इन्टरनेट छैन, काहीँ बिजुली छैन, काहीँ शिक्षक छन् तर दक्ष त्यो चलाउन जान्ने शिक्षक छैन, त्यो कुरा त छोड्नु भएन। त्यस्ता ठाउँमा असहजै हुन्छ। त त्यस्तो भने दुर्गम ठाउँमा त्यो शिक्षकले चलाउन नजान्ने ठाउँमा चाहिँ हामी गणितमा प्रविधिको प्रयोग गर्दैनौँ त? मजाले गर्छौँ। समयको अवधारणा देखाउनु पर्यो भने के भएर घडी लगाएर देखाउन त सक्नुहुन्छ नि त, भित्ते घडी लानुहोस्, हातमा बाँधिराखेको घडी देखाउन सक्नुहुन्छ होला, घडी पनि त प्रविधि हो। त्यो पनि सक्नु भएन, तराजु त लान सक्नुहुन्छ, ढक त्यसमा भएका ढकहरूको प्रयोग गर्न सक्नुहुन्छ, नाप्तौलका, त्यो पनि प्रविधि हो। त्यसैबाट यति ग्राम यति मिलिग्राम गणित सिकाउन सकिएन, घडीबाट समय सिकाउन सकियो, यति मिनट यति घन्टा यति सेकेन्ड, त्यो पनि प्रविधि हो। यस्ता खालका कुरा गर्न नसकिने होइन, सकिन्छ। तपाईँले मात्रै लेख्नु पर्यो, त्यसरी नै लेख्नु। अब त्यसपछि मैले प्रश्न नम्बर 9 मा गएँ। यहाँ के भन्छ भने सूर्यग्रहणको परिचय दिँदै, सूर्यग्रहण के हो तपाईँलाई थाहा छ, मैले भन्नै पर्दैन। अब मात्रै तपाईँलाई विज्ञान विषयलाई अन्य विषयसँग अन्तर सम्बन्ध गरी एक पिरियडमा शिक्षण गर्दा के कस्ता क्रियाकलाप चयन गर्न उपयुक्त हुन्छ, उदाहरणसहित लेख्नुहोस्। हो, यो कुरा चाहिँ तपाईँहरूलाई मैले मुखले भन्न सक्दिनँ भनेर थोरै यहाँ देखाएको छु। तपाईँको ढाँचा त यही हो, यी पृष्ठभूमि लेख्नै परेको, पृष्ठभूमिमा धेरै लेखिएन, यी यति नै कुरा लेखियो, अरू त केही गरेकै छैन। हेर्नुहोस् है, पृष्ठभूमि लेख्दा त धेरै लेखेकै छैन, यति नै हो। पवित्राजीले अघि स्थानको कुरा भन्नुभएको रहेछ। स्थान भनेको कस्तो स्थान दिएको छ? पहिलो स्थान हो कि दोस्रो हो कि तेस्रो? पहिलोमा त नेपाली भइहाल्यो, त्यस्तो भनेको क्या पवित्राजी। ल, अब यहाँनिर पृष्ठभूमि लेखिसकेपछि तपाईँले सूर्यग्रहणको कुराहरू लेख्नुहुन्छ। यहाँनिर मैले पृष्ठभूमि लेख्दा सूर्यग्रहण र यताको कुरा छुवाएर लेख्नुपर्छ। त्यही भएर यो सबै के हो, विज्ञान तथा वातावरण विषयले प्रारम्भिक तहदेखि नै बालबालिकालाई विज्ञानका आधारभूत ज्ञान, विज्ञान प्रक्रियागत सिप, वैज्ञानिक अभिवृद्धि, प्राकृतिक वातावरणको संरक्षण, जीवन र वातावरण बीचको अन्तर्सम्बन्ध बोध गराउने आदि जस्ता उद्देश्य हासिल गर्न जोड दिँदै आएको छ।
दुईटै कुरा यहाँ परिहाल्यो, किन भनिरहनु पर्यो त्यहाँ। त्यसपछि सूर्यग्रहणको परिचय सकेपछि हामीले दिने शीर्षक विज्ञान तथा वातावरण विषयलाई अन्य विषयसँग अन्तर सम्बन्ध गरी एक पिरियडमा शिक्षण गर्न सकिने क्रियाकलाप। हामीलाई सोधेको प्रश्न यो हो नि, त्यही भएर यहाँ शीर्षक दियो। शीर्षक दिइसकेपछि त्योभन्दा मुनि मैले के गरेको छु भने, कहाँ गयो फेरि, कति सर, ल यति गरेपछि के भन्यो भने विज्ञान हो रे, विज्ञान तथा वातावरण विषयलाई कक्षा 1-3 को अन्य विषयसँग अन्तर सम्बन्ध स्थापना गरी शिक्षण गर्न सकिने थिम विषय क्षेत्रलाई उदाहरणका रूपमा निम्नानुसार प्रस्तुत गरेको छु। तपाईँले त त्यही लेख्नु पर्यो। त्यसपछि तपाईँले यो तालिका बनाउनुहुन्छ। यहाँ सिनम 1, थिम, विषय क्षेत्र, मेरो दैनिक जीवन, हाम्रो सेरोफेरो, गणित, नेपाली, अङ्ग्रेजी, यो भनेको त हाम्रो विज्ञान भयो, मेरो दैनिक जीवन। अब यसलाई फेरि सर, ल यहाँ मेरो दैनिक जीवनमा के छ त? दैनिक जीवनमा सफा र सुरक्षित पानी पिउने बानी बसाल्न भनेको छ। पानी पिउने योग्य तरिका बताउने यहाँ दिएको छ उदाहरण। गणितको के भन्यो त? दैनिक जीवनमा के हुन्छ? क्रियाकलापमा समय भन्न, जस्तै बिहान 6 बजे उठ्ने, 7 बजे गृह कार्य गर्ने, 9 बजे स्कुल जाने, 4 बजे घर फर्किने, समयको अवधारणा उसको दैनिक जीवनसँग जोडियो। त्यस्तै नेपालीसँग दैनिक जीवनका दैनिकी झल्किने खालका चित्र देखाउने, व्यस्तताको कुराहरू देखाउँछ। कोही अफिस जाँदै गरेको होला, कोही स्कुल जाँदै गरेका, कोही पढ्दै गरेका। अनि यो के भएको होला? यो आज पढ्दैछ, आइतबार पढ्दो रहेछ, सोमबार बजार जाँदो रहेछ, दैनिकी। त्यसपछि अङ्ग्रेजीमा कसरी गर्ने त? अङ्ग्रेजीमा पनि प्रश्न दिएको छ, talking about days of the week, हप्तामा भएका दिनहरूको कुरा गर्छौँ। Example, today is Monday, I go to school, tomorrow is Saturday, Saturday is holiday, यी भन्ने अनि I stay at home, यस्ता कुरा भन्छ नि त विद्यार्थी। त्यस्तै कुरा भन्ने त हो नि दैनिक जीवन। त्यसपछि अर्को उदाहरण दिएको छ यहाँ, मेरो दैनिक जीवनमा पानीका स्रोत र दैनिक जीवनमा यसको प्रयोग भनियो, अन्तर सम्बन्ध देखाउनु त हो नि। यी पानीका स्रोतहरू के के हुन् त? जस्तै कुवा, इनार, नदी आदिका बारेमा बताउन। हप्तामा हुने, गणितसँग आउँदाखेरि हप्तामा हुने दिनको सङ्ख्या बताउने, 7वटा दिन भए, समय बताउनु भयो, हप्तामा 7 दिन हुने, प्रत्येक दिन 24 घन्टा हुन्छ। अनि त्यहाँनिर अवधिको बताउनु भयो, बिहान, मध्याह्न, अपराह्न, साँझ, राति, यी सबै समय बताउन सक्ने भयो। त्यसपछि यता नेपालीमा आउँदा सामान्य र वर्तमान कालका वाक्यको प्रयोग गरी दैनिक क्रियाकलापको सन्दर्भमा वर्णन गर्न, जस्तै म बिहान सबेरै उठ्छु। त्यसपछि अङ्ग्रेजीमा जाँदाखेरि सिधा अङ्ग्रेजीमा त्यसले के भनिदिएको छ? List activity based on particular day, जस्तै मन्डेको उसको एक्टिभिटी के त, सोमबार के के गर्छ त? Wake up at 6 AM, breakfast at 7, study at 7:15 to 8:30, go to school at 9, यस्तै यस्तै त लेख्छ नि। हो, यसरी हो देखाउने तपाईँहरूले अन्त सम्बन्ध भनेको। तपाईँहरूले जथाभावी लेख्नु होला। मैले तपाईँहरूलाई यस्तो प्रश्न तपाईँलाई आउँछ, विज्ञानकै सोध्छ है, विज्ञानकै सोध्छ, यो कुरा ख्याल गर्नु। ल, अब यति कुरा भनिसकेपछि मैले यसको बारेमा अरू केही भन्नुपर्ने केही छैन। अब यहाँ थोरै निष्कर्ष पनि तपाईँहरूलाई फेरि के हो भन्ने हुनसक्छ। निष्कर्ष यसरी लेख्नु पर्ला, तपाईँहरूले पर्ला, यही लेख्नुहोस् भनेको होइन नि। मैले के भन्यो भने एकीकृत पाठ्यक्रमको अवधारणा अनुसार विभिन्न विषयबीच आपसमा अन्तर सम्बन्धित गरी शिक्षकले सहज रूपमा प्रयोग गर्न सक्ने गरी शिक्षक निर्देशिकामा अन्तर सम्बन्धित क्रियाकलापको उदाहरणसहित विस्तृतीकरण गर्दै समेट्न र शिक्षकलाई बुझाउन सकेको खण्डमा एकीकृत पाठ्यक्रमले राखेका अपेक्षित सिकाइ उपलब्धि हासिल हुनेमा आश्वस्त हुन सकिन्छ। यहाँ त अरू कुरा गर्ने नै होइन। ल, अब प्रश्न नम्बर जाउँ, मैले यसमा छोडेँ। विद्यालयमा हुने सम्भावित दुर्घटनाबाट विद्यार्थीलाई बचाउन शिक्षकले खेल्न सक्ने भूमिकाको बारेमा चर्चा गर्दै, त्यो त तपाईँले भन्नुहुन्छ। त्यसपछि धुमपानले पार्न सक्ने असरहरू मैले भन्नुपर्छ जस्तो मलाई लाग्दैन, यो त तपाईँहरूले मजाले लेख्नुहुन्छ। त्यसपछि अर्को छ, बालबालिकाहरूलाई शारीरिक शिक्षा शिक्षण गर्नुको उद्देश्यहरू लेख भनेको छ, यो पनि 3टा बुँदामा लेख्नुहुन्छ। त्यसपछि शारीरिक शिक्षाका आधारभूत सिपको सूची तयार पार भनेको छ, यो पनि तपाईँले लेख्नुहुन्छ। यसका यी कुराहरू यी छँदैछन्। त्यसपछि हामीहरूले तपाईँहरूले लेख्नु भएकै होला भन्ने लाग्छ, यसको बारेमा मैले केही कुरा गरिनँ है, त्यो जति सजिलो प्रश्नै छैन। अब प्रश्न नम्बर 12 मा जाउँ। यो पनि अघिको प्रश्न नम्बर 6 जस्तै हो। यस्ता दुईटा प्रश्न आउँछ। आधारभूत तहमा स्थानीय विषय निर्माण गर्ने जिम्मेवारी विद्यालयलाई दिएको र स्थानीय तहको स्वीकृति पश्चात कार्यान्वयन गरी स्थानीय आवश्यकतालाई सम्बोधन गर्ने नीतिगत प्रावधान राखेको पाइन्छ। तर अधिकांश विद्यालयहरूले स्थानीय विषयको रूपमा अङ्ग्रेजी विषयलाई राखेर शिक्षण गर्दै आएका छन्। यो त राख्न पाइँदैन नि त, अङ्ग्रेजी, नेपाली यो त जुन अनिवार्य विषयमा परेको चिज त पाइँदैन, तर त्यो राखेको छ। उल्लेखित अवस्था आउनुको मुख्य समस्या के हो त? समाधानका व्यावहारिक उपाय के हुन् त? ल, यहाँ तपाईँहरूले मुख्य समस्या के देख्नुहुन्छ? यो प्रश्नमा तपाईँहरूको मुख्य समस्या के हो त? हो, प्रश्न नम्बर 12 को। यस्तो चार्ट बनाउन पेनको प्रयोग गर्न पाइन्छ मनिषाजी, पेन्सिलले गरेर राम्रो है, तपाईँहरूले मजाले यो गर्न सक्नुहुन्छ, नआत्तिनु होला, पेन्सिलले गरेको राम्रो, किनभने मेटिहाल्यो भने इरेजर, त्यहाँ बिग्रिहाल्यो भने इरेजर लाउन पाइन्छ नि त, कुरा त त्यसो भयो त। तपाईँहरूले यो कुराहरू गर्नुहोला। अब मलाई यति भनिदिनु न, तपाईँहरूले यसको मुख्य समस्या के लेख्नु, मलाई त्यति चाहिँ जान्ने इच्छा छ। ल, यो प्रश्नको मुख्य समस्या के हो त? फर्म्याट अघि लेखेकै फर्म्याट हो, छोड्न पाइएन, तर मुख्य समस्या चाहिँ के त? मलाई मुख्य समस्या चाहिँ बताउनुहोस् त के हो? तपाईँहरूको हेरौँ म यहाँ च्याटमा तपाईँहरूले के लेख्नु रहेछ। स्थानीय पाठ्यक्रमको अवधारणा अपेक्षित रूपमा विद्यालयलाई बुझाउन नसक्नु। एउटा मैले लेखेँ, यही हुन्छ भन्ने छैन, तपाईँहरूले अरू पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूले के के लेख्नुभयो? म यहाँ 8 जनाले लेख्नु भएको छ, म हेरौँ न त। अङ्ग्रेजीको माग बढेको कारण हो, अङ्ग्रेजीको माग बढ्नु भनेको कारण हो, समस्या होइन। यो समस्या लेखेपछि तपाईँले अङ्ग्रेजी माग बढेको नभन्नु होला, अङ्ग्रेजी शिक्षाप्रतिको विद्या अभिभावकको मोह। तर समाधानमा फेरि के भन्ने त? अङ्ग्रेजी त अनिवार्य विषयमा परेकै छ नि त, स्थानीय विषयमा अनि अङ्ग्रेजी राख्न पाइयो त? हामीले के भन्नु पर्यो भने कक्षा 1 देखि नै अनिवार्य गरेको विषयलाई प्रभावकारी शिक्षण गरेर अभिभावकका अपेक्षा पुरा हुने गरी शिक्षण सिकाइ क्रियाकलाप गर्न सकिएमा यो स्थिति अन्त्य हुँदैन, भइहाल्छ नि। दुईटा विषय राख्दैमा, दुईटा अङ्ग्रेजी राख्दैमा राम्रो हुने हो र? होइन नि त। तरिका त्यसरी भन्नुपर्छ। ल, स्थानीय विषयको कार्यान्वयन नहुनु त्यति राम्रो कुरा आएन। स्थानीय पाठ्यक्रम निर्माणलाई झन्झटिलो मान्नु चाहिँ जनशक्तिको अभाव हुनु यो कारण हो। यही समस्याको कारण मिल्यो तपाईँले दिएको है टिका तिलक अधिकारीजी, तपाईँले कारण भनिदिनु हो, मलाई सजिलो हो। तपाईँले भन्नुभएको मुख्य समस्या होइन, कारणमा हो। स्थानीय पाठ्यक्रम निर्माणलाई झन्झटिलो मान्नु कारण हो, समस्या होइन। अनि जनशक्तिको अभाव हुनु कारण होइन। हेर्नुहोस्, यो इनपुट लेभलका कुरा होइनन् र। अघि भनेको तपाईँले राम्रो गर्नुभएको छ है, एकदम ठिक। अर्को गीताजीले लेख्नुहुन्छ पालिकाले कुनै महत्त्व नदिनु, त्यो पनि कारण हो, समस्या होइन। तपाईँले भनेको पालिकाले महत्त्व नदिनु भनेको कारण हो। गीता पौडेलजी तपाईँले कारण भन्नुभयो, राम्रो कुरा गर्नुभयो। अब मैले यति भन्छु, यसमा तपाईँले एउटा समस्या लेखिसकेपछि अरू चाहिएन। स्थानीय विषयको रूपमा अङ्ग्रेजी विषय यो त शीर्षक भयो, न त कारण हो न त समस्या। हामीले समस्या गरेको है अनुज सिंहजी। मातृभाषाको महत्त्वमा कमी भन्नुभएको छ मनिकाजी। यो तपाईँले भनेकोमा चाहिँ अलिअलि कता कता हुन्छ, तर यो लेख्नु हुँदैन, त्यसो नलेख्नुहोस्। मातृभाषाको महत्त्वमा कमी भन्न पाइँदैन। कसरी कमी हुन्छ? महत्त्वमा कमी आउँदैन, महत्त्व त सधैँ उस्तै हो, बरु झन् बढ्छ। त्यही भएर तपाईँले अब यो भनिसकेपछि तपाईँले के भन्न सक्नुहुन्छ त? कारण अहिले भनेको सबभन्दा पहिलो कारण आवश्यकता पहिचान गर्दा, आवश्यक पहिचान गर्दा वस्तु परख गर्न नसक्नु। यसका कारण मैले यहाँ संक्षेपमा मात्रै लेखेँ। के अरे एउटा यति लेखेँ। अर्को अघि साथीले भन्नुभएको छ पाठ्यक्रम निर्माणका लागि दक्ष जनशक्ति विद्यालयमा उपलब्ध हुन नसकेको यो लेख्थेँ। तपाईँले भनेको भ्यालिड कुरा छ नि त, यो त हो नि त, विद्यालयमा छैन नि त, विद्या भएको छ, विद्या पो भएछ त, कहाँबाट विद्या भयो? ल अब यो तपाईँले अघि तिलक अधिकारीजीले भन्नुभएको थियो, यहाँ हुन लेखेको हसन भएछ फेरि। ल अब तपाईँले लेख्ने फर्मुलामा जानु पर्यो, तिनवटा कारण लेख्नुहोस् न। अब एउटा कारण के लेख्ने भन्दा अघि अघि भन्दै हुनुहुन्थ्यो त्यही राखिदिने है, राम्रो छ। अङ्ग्रेजी शिक्षा प्रतिको, त्यसो हो भने यसको सन्दर्भमा विद्यालयले विगतमा गर्दै आएको प्रयास चाहिँ के हो त? विद्यालयले गर्दै आएको प्रयास के हो त भन्दा उनीहरूले आवश्यकताको पहिचान गर्ने, जसरी स्थानीय पाठ्यक्रम निर्माण भने ती विधि र अनुसरण प्रक्रिया गर्दै आएका छन्, गाइडलाइन अनुसार गर्दै आएका छन्। अब उपाय के त भन्दा त्यो गर्दै आएको प्रक्रियालाई वस्तुपरक बनाउने, विद्यालयलाई क्षमता अभिवृद्धि गर्ने र कक्षामा विद्यालयमा पढाउँदै आएको अङ्ग्रेजीलाई प्रभावकारी र अर्थपूर्ण बनाउने, ती कुरा लेख्नु पर्यो। अरू लेखेर हुँदैन। त्यसपछि तपाईँले के लेख्नुहुन्छ? निष्कर्ष लेख्नुहुन्छ। यति गरेपछि हाम्रो यो कुरा सिद्धिन्छ। अब मैले यसको अरू कुरा केही पनि नगरिकन म फेरि तपाईँहरूलाई के भन्छु भने स्थानीय पाठ्यक्रम विद्यालयमा बन्छ र सर भन्नुभयो, अहिले गाउँ नगर शिक्षा समितिले बनाउने होइन र सर भन्नुभयो। तपाईँले भनेको कुरा मैले बुझेँ। यो स्थानीय पाठ्यक्रम सामान्यतया विद्यालयले बनाउँछन्, स्थानीय तहले स्वीकृत गर्छ। प्रदेशले बनाए पनि स्थानीय तहले स्वीकृत नगरिकन कार्यान्वयन गर्न पाइँदैन। यो त हामीले पढेकै हो नि, होइन? यो त हामीले पढेकै हो नि त। त्यही भएर बनाउनु त सामान्यतया विद्यालयले बनाउँछन्, किनभने स्थानीय निकायमा त्यो खालको जनशक्ति छैन। बनाउनु पर्ने स्थानीय पाठ्यक्रम बनाउनु पर्ने मुख्य विज्ञ भनेको शिक्षक हो। त्यही भएर विद्यालयले बनाउने, स्थानीय निकायले स्वीकृत गर्ने, त्यो मानेमा स्थानीय निकायको सहभागिता हुन्छ, सहजीकरण हुन्छ। स्थानीय निकायले पनि बनाउँछ है, त्यहाँनिर लेखेकै छ, स्थानीय निकायले पनि बनाउँछ, विद्यालयले पनि बनाउँछन्। तर जबसम्म स्थानीय निकायले स्वीकृत गर्दैन तबसम्म कार्यान्वयन गर्न पाइँदैन। कुरा त त्यही हो। ल अब स्थानीय निकायमा चाहिँ जनशक्ति छ त, दक्ष जनशक्ति छ नि त स्थानीय पाठ्यक्रम बनाउने, पाठ्यक्रम बुझेका मान्छे छन् त। यहाँ त अरू कुरा गरेर भएन, टेक्निकल एस्पेक्टबाट हेर्नु पर्यो। लम्बीय सन्तुलन यहाँ पनि हुन्छ, समतलीय सन्तुलन हुन्छ, पाठ्यक्रमका क्षेत्र र क्रम, स्कोप एन्ड सिक्वेन्स बुझेकै हुनुपर्छ, परेन। त्यो ब्लुमको ट्याक्सोनोमी यहाँ चाहिँ चाहिँदैन। कसले गर्छ त? शिक्षकले गर्छ, शिक्षकले तयार गर्छ। कुरा त्यही हो। तपाईँले कसरी लेख्नुहुन्छ? मैले यति भनेपछि सक्यो, अरू मैले भनिनँ। स्थानीय निकाय आफैले बनाउन पनि पाउँछ, विद्यालयले बनाएको पनि पाउँछ, विद्यालयले पनि बनाउन पाउँछ। तर त्यो जसले बनाए पनि स्वीकृत स्थानीय निकायले नगरेसम्म गाउँपालिका या नगरपालिकाले स्वीकृत नगरेसम्म कार्यान्वयन गर्न पाइँदैन। अनि कार्यान्वयन गर्न नपाएपछि के काम लाग्यो त? पढाउनै पाइएन भने त मलाई पाठ्यक्रम के काम लाग्यो? कागजको खोस्टो त उस्तै भएन र। कुरा चाहिँ त्यति हो है। यति भन्दा तपाईँहरूले धेरै कुरा बुझ्नु होला जस्तो लाग्छ। अब स्थानीय तहमा पहिलो अभ्यास हुनु, अनुभवको कमी, यी सबै कारण हुन्। कारणमा चाहिँ तपाईँले गर्नुहुन्छ। अब समस्याको रूपमा त्यसरी अलिकति मिल्दो त हो, तर त्यस्तो भनिहाल्न अलिकति असहज हुन्छ समस्याको रूपमा चाहिँ। कारण मात्रै मिल्छ, कारण त के तपाईँले जताबाट भने नि मिल्छ। मुख्य कुरा समस्या हो। त्यही भएर समस्या पहिचान यहाँनिर साँच्चै गाह्रो। यो समस्या पहिचानको कुरा सहसचिवसम्म हुन्छ। मान्छेको नाम किन उपसचिव सहसचिवमा नाम निस्किँदैन? कारण नै यही हो। सही समस्या पत्ता लाग्दैन, गलत समस्या पहिचान भनेर समस्या गलत लेख्ने बित्तिकै कारण पनि गलत भयो, उपचार पनि गलत भयो। तपाईँको रोगै गलत पत्ता लगाइयो भने त्यहाँ दिएको उपचार पनि त औषधि पनि गलत पर्छ, मान्छे निको त हुँदै हुँदैन। यहाँ पनि एक्ज्याक्ट त्यही हो। त्यही भएर हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। ल, तपाईँहरू धेरै साथीहरूले मलाई विभिन्न दृष्टिले यहाँ कमेन्टहरू गर्नुभएको छ। स्थानीय तहमा पाठ्य उयो गर्ने बुक आयो भन्नुहुन्छ रिमाजी, बुक तपाईँहरूले सोमबार पाउनुहुन्छ होला भन्छु म। अब स्कुलको प्रयास के हुन सक्छ त सर भन्नुहुन्छ। स्कुलको प्रयास भनेको के त भन्दा अङ्ग्रेजी कक्षा 1 देखि पढाइराखिएको छ, जुन विषय छ अनिवार्य विषय छ, त्यसैलाई अङ्ग्रेजी के अभिभावकको चाहना अनुसार पढाइदिनु पर्यो। अभिभावकले के खोजेका छन्? विद्यार्थीहरू अङ्ग्रेजीमा बोल्न सक्ने हुन्, अङ्ग्रेजीमा कुरा गर्न सक्ने हुन्, के चाहिँ खोजेको छ? त्यो भनेको के हो त? भाषा सिप विकास गर्ने होइन, सुनाइ बोलाइ पढाइ लेखाइ गर्नुपर्ने त्यही होइन। अङ्ग्रेजीलाईमा के गर्यो त? अङ्ग्रेजीलाई नेपालीमा पढाइयो, त्यो भन्न काहीँ दिएको छ त? छैन नि त। के अरे this is a boy भन्नुको ठाउँमा हामी के भन्छौँ? This is a boy, यो एउटा केटा हो। अनि विद्यार्थीले के भन्छ? This is a boy, यो एउटा केटा हो। त्यस्तो सिकाउनुहोस् भनेको होइन, सिकाउने तरिका बदल्नुहोस् भने हो। अङ्ग्रेजी भाषा सिकाउन त अङ्ग्रेजी भाषाकै प्रयोग गर्नुहोस् भनेको छ। त्यो कुरा लेख्नु पर्यो, अरू लेखेर हुँदैन। अब त्यसपछि नोट तपाईँहरूले मैले त भनेको छु, अहिले भर्खर तेस्रो सेट तपाईँहरूले पाउनु भएको छ। यति मात्रै क्वेसनले पुग्दैन, केही त बुकमा राखेको छु मैले केही त बुकमा राखेको छु मोडलको रूपमा, तपाईँलाई त्यो किसिमले अभ्यास गर्न सजिलो होस् भनेर। तपाईँहरूलाई मैले सोचेको यो जेठको 20 या 22 सम्ममा फेरि अस्तिकै मोडलमा यहाँ भर्ना भएको साथीहरूलाई मात्रै, अरूलाई त अब दिने कुरै भएन, मेरो त धारणा प्रष्टै छ, आफूले पढाएकै विद्यार्थी पास हुन् भन्ने। यी क्वेसनहरू राख्ने, जति सेटहरू गरेका छ त्यसका आन्सरहरू पनि राख्ने, अनि अरू थप सम्भावित त्यति गर्दा त पुगिहाल्छ। किनभने जति 15वटा जति सेटका क्वेसन राख्यो भने त त्यहाँभन्दा बाहिर त कहाँबाट सोध्नु त, यसले कहीँबाट ठाउँै हुँदैन, क्वेसन दोहोऱ्याएर गरिन्न। अनि त्यही क्वेसनको आन्सर अलिकति फरक ढङ्गले लेख्ने चाहिँ हुनसक्छ। त्यो गऱ्यो भने हामीलाई काहीँ समस्या हुँदैन। तर मेरो तपाईँहरूलाई विनम्र अनुरोध के हो भने कुनै पनि हालतमा हामीहरूले फर्म्याट छोड्नु हुँदैन, फर्म्याट चाहिँ छोड्नै हुँदैन, फर्म्याटमा गर्नै पर्छ। दोस्रो, टाइम म्यानेजमेन्ट गर्नै पर्छ। अब त्यो टाइम म्यानेजमेन्टको लागि अनलाइनका साथीहरूलाई पनि प्र्याक्टिस गरौँला, तर फिजिकलका साथीहरूलाई त त्यो प्र्याक्टिस मात्रै होइन, त्यो एउटा सानो सानो लौरो सिकाउन बाँसको खर्ची त्यो पनि राखेर बस्नुपर्छ जस्तो भएको छ। अस्ति त्यो 4 दिन प्र्याक्टिस गर्दाखेरि एकछिन अगाडि यहाँ यस्तो लेख्नुहोस् है भन, अनि फेरि क्वेसन दियो, गल्ती त पहिले गरेको गल्ती दोहोऱ्याइहाल्नुहुन्छ कि। त्यो भनेको के हो भने तपाईँको ह्याबिट एकातिर गइसकेको छ, त्यो बानी नि एकातिर बसिसकेको छ। त्यो बानीलाई यता परिवर्तन गर्न खोजो उतै गइहाल्छ, गर्न खोजो उतै गइहाल्छ। त्यो चाहिँ छ। त्यो भनेको सिकाइको नकारात्मक स्थानान्तरण चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, त्यो चाहिँ छ। त्यही भएर तपाईँहरूलाई एक दिन पुरै 4 घन्टा 5 घन्टा चाहिँ त्यहीँ राखेर विभिन्न क्वेसनमा एक्ज्याक्ट समयको फलो गर्दै गराइयो भने टाइम म्यानेजमेन्ट त म तपाईँलाई ग्यारेन्टी गराउन सक्छु, ग्यारेन्टी सबैलाई त्यो त गराउन सक्छु टाइम म्यानेजमेन्ट। बाँकी रह्यो फर्मेटको कुरा। फर्मेटको कुरामा चाहिँ के हुन्छ भने तपाईँहरूले यो फर्मेट पालना गर्दा तपाईँ सर यो ब्याकग्राउन्डमा के लेख्ने, निष्कर्षमा के लेख्ने भन्नुहुन्छ, त्यहाँ आत्तिनु परेन। तपाईँलाई मैले कुरो के भन्छु भने फोटो खिच्नुहुन्छ नि, त्यो पासपोर्टको फोटो खिच, पासपोर्टमा टाँस्ने फोटो, नागरिकता बनाउने फोटो खिच भन्को स्टाइलको फोटो खिच्न तपाईँलाई मन लाग्दैन, तपाईँलाई पनि मन लाग्दैन। बाध्य नभएसम्म त्यस्तो फोटो खिच्नुहुन्न। कति बेला खिच्नुहुन्छ? पछाडि रुख जङ्गल देखिएको, नदी नाला भएको, हिमाल आएको यस्ता हुन्छ। त्यो भनेको ब्याकग्राउन्ड। त्यसले के गर्यो, तपाईँ मान्छे त तपाईँ नै हो नि, जहाँ उभिएर खिच्यो भने तपाईँ त तपाईँ नै हो नि, तपाईँको अनुहार देखिने हो नि। तर त्यो पृष्ठभूमिमा देखिँदाखेरि त्यो त पृष्ठभूमि हो नि त, हो तपाईँले लेखेको त्यही पृष्ठभूमि हो, तपाईँलाई लेखेको होइन, क्वेसन लेखेको होइन, क्वेसनको ब्याकग्राउन्ड लेखेको। अनि त्यहाँनिर लेख्दाखेरि गर्नुहुन्छ। अब अर्को कुरा, निष्कर्ष लेख्दाखेरि तपाईँको अनुभव, तपाईँको फिलिङ्स, तपाईँको भित्र लागेको यसो गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ नि, आदर्श कुरा त्यो लेख्ने, कन्डिसनमा लेख्ने। त्यही भएर अब तपाईँहरूले यो कुरा मैले अरू केही गरिनँ, 8:05 भइसक्यो। तपाईँहरू आजको जाँच जसरी गर्नुभयो सुधार्नुहोस्, समय छ, बेलैदेखि पढ्दै हुनुहुन्छ, क्वेसनको खाँचो छैन, क्वेसनको खाँचो छैन, जथाभावी क्वेसनमा पनि प्रवेश गर्नु पर्दैन, विषयवस्तुको ज्ञान पनि चाहिन्छ, त्यो पनि गरौँ। जस्तो उदाहरणको लागि कक्षा कोठा व्यवस्थापन 5वटा कुरा सम्झिनुहोस्, अरू सबै छोडिदिनुहोस्। कक्षा कोठा व्यवस्थापन के हो, किन गर्ने, कसरी गर्ने, सकि त गयो। जम्मा 5वटा बुँदा तयार गर्नुहोस् न त्यो फर्मुला, अरू सबै छोड्नुहोस्। कक्षा कोठा व्यवस्थापनमा त्यति गर्नु। अब शैक्षणिक योजना भनेको के, त्यसलाई पनि त्यही फर्मेटमा जानुहोस्। सिकाइ भनेको के, त्यही फर्मुलामा जानुहोस्। स्थानान्तरण के, त्यही फर्मुलामा जानुहोस्। त्यसो गर्दा एक किसिमको तयारी त भयो तपाईँलाई, कन्टेन्ट तयारी भयो। अब त्यसपछि लेख्ने यता जुन अनुभवका कुरा हुन्छ, त्यो अनुभवको कुरामा चाहिँ तपाईँले अन्तको कुरा लेख्दै नलेख्ने, मात्रै कक्षा कोठाभित्रका कुरा, वास्तविक कुरा लेख्ने, गफ होइन, वास्तविक। तपाईँले स्कुल त पढ्नु भएको छ नि, नपढाए पनि त्यही अनुभव मिलिहाल्छ नि। त्यही भएर त्यताबाट लेख्नुभयो भने भाषा पनि सरल, उदाहरण पनि सही आउँछ, अनि भन्न खोजेको कुरा पनि राम्रोसँग बुझ्छ। त्यति गर्यो भने सहज हुन्छ है। ल अब यति भनिसकेपछि म अरू के भन्दिनँ। सबै सारे सर म्याडम शुभरात्रि। अब अहिलेसम्म त तपाईँ विद्यार्थी नै हो, म मास्टर नै हो। मास्टरले विद्यार्थीलाई गाली मजाले गर्न पाइन्छ। स्वार्थ एउटै हो, तपाईँको सुधार्न हो, व्यक्तिगत रिसिभी हुँदैन। जुन दिन तपाईँहरूले नियुक्ति पत्र लिनुहुन्छ त्यो दिन मैले हजुर हेड सर नमस्कार भन्ने फेरि मैले हो, हेडमिस नमस्कार भन्ने मैले हो। त्यो कुरा चाहिँ मैले बुझेको छु, तर तपाईँहरूले मेहनत चाहिँ गर्नैपर्छ। ल सबैलाई नमस्कार, शुभरात्रि, बाई बाई।
ओके, धन्यवाद सरलाई। Thank you so much sir. सरको यो महत्त्वपूर्ण समय, सरको यो सुझाव र सरको यो साथ र सहयोगको लागि सरलाई धेरै धेरै धन्यवाद छ। र अघि साथीहरूले सोध्दै हुनुहुन्थ्यो कि यो फिडब्याक सेसनहरू सँगसँगै बिचमा किताब कहिले आउँछ, किताब कहिले आउँछ भनेर सोध्दै हुनुहुन्थ्यो। र उहाँ हुनुहुन्थ्यो डाक्टर दत्तात्रेय दाहाल सर, र उहाँले सरले यहाँलाई नियमित रूपमा अध्यापन गराइरहनु भएको छ र पढि पनि रहनु भएको छ र पढाइरहनु भएको, सरी, पढाइ पनि रहनु भएको छ। र अब भने हामी यो पुस्तक कहिले आउने प्राविको भनिरहनु भएको छ। भोलि हामी प्रेसमा पठाउँदैछौँ, पुस्तक फाइनल भइसकेको छ र भोलि हाम्रो प्रेसमा जाँदैछ। करिब 4 देखि 5 दिनभित्रमा प्रेसले हामीलाई किताब छापेर हामीलाई दिइसक्छ। यो पुस्तक चाहिँ बुधबारसम्म आइपुगिसक्छ र बिहिबारसम्म हामी विद्यार्थीलाई डिस्ट्रिब्युट गर्न सुरु गर्नेछौँ। र नमस्कार सबैजनालाई, नमस्ते फेसबुकमा नरेन्द्रजी लगायत सबैलाई। र त्यो पुस्तक त्यसो हुन्छ र त्यसपछि हामी तपाईँहरूलाई सम्भवतः बिहिबार अथवा ढिलोमा शुक्रबारसम्म यो साताभित्रै तपाईँलाई बाँड्छौँ।
र यहाँहरू सबैले यो पुस्तक हामी आउने बित्तिकै हामी तपाईँलाई जानकारी गराइहाल्छौँ। यसको कभर पेज चाहिँ भोलि हामी हाम्रो फेसबुक पेजमा सार्वजनिक गर्दैछौँ। भोलि 10 बजीतिर हामी यसको कभर पेज सार्वजनिक गर्नेछौँ। र यो पुस्तक चाहिँ पनि तपाईँहरूले जो हामीका अध्ययनरत जो विद्यार्थी सहभागी हुनुहुन्छ उहाँहरूले त्यो पुस्तक चाहिँ यो बिहिबार अथवा ढिलोमा शुक्रबारसम्म प्राप्त गर्नुहुन्छ। भोलि प्रेसमा जान्छ र प्रेसले कति दिन लाग्छ, बढीमा 4 देखि 5 दिन कम्तीमा लाग्छ बुक प्रिन्ट गर्न र त्यसपछि छापेर आउँदासम्म। यो भयो मावि तहको, यो प्रावि तहको पुस्तकको सन्दर्भमा। र माध्यमिक र निम्न माध्यमिक तहको पाठ्य पुस्तक यहाँ पाठ्य सामग्रीको सन्दर्भमा हरेक सरले विषय कक्षाहरूले आफ्नो पाठ्य सामग्रीलाई अन्तिम समयमा पुर्याउनु भएको छ र हामी सकेसम्म चाँडै यो हप्ताभित्रमा हामी प्रेसमा पठाउँछौँ अथवा छाप्न या प्रिन्ट गर्न बाइन्डिङ गर्न पठाउँछौँ। त्यस लगत्तै तपाईँहरूले पनि त्यो पनि प्राप्त गर्नुहुन्छ। र यति कुरा गरेँ। Thank you, धन्यवाद सम्पूर्णमा। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। धेरै मिहिनेत गर्नुहोस्, पढ्नुहोस् र त्यो कुराहरू आग्रह गरेँ। र गुरु पब्लिकेसनको बुक मार्केटमा रहेछ, त्यो होइन नि गुरु पब्लिकेसन भन्ने हामी थाहा पाएको छैनौँ। त्यो चाहिँ यस्तो हो, त्यो पुस्तक चाहिँ नि मार्केटमा त त्यही त हो, यही त समस्या पर्छ, कसले कसले किताब ननिकालेकै हुन्छ। पब्लिकेसन त थाहा भएन, पुरानो पब्लिकेसन हो, तर नाम चाहिँ गुरु भन्ने नाममा चाहिँ यो पुस्तक चाहिँ केवल हामीले निकालेको पुस्तक हो। तर बाहिरमा एउटा अर्को पनि किताब निकालेको छ भनेर विद्यार्थीले भन्दै हुन्थ्यो। र हामीले निकालेको पुस्तकमा तपाईँले यहाँ सेडेप नेपाल यसरी लेखेको हुन्छ, यहाँले थाहा पाउनु पर्यो। हामीले निकालेको पुस्तकमा यसरी सेडेप नेपाल लेखेको हुन्छ र त्यहाँभित्र सरको नाम हुन्छ, डाक्टर दत्तात्रेय दाहाल सर भनेर लेखेको हुन्छ र सेडेप नेपाल नेम बिल्डिङ नेम भनेर लेखेको हुन्छ। र त्यसो भएको हुँदा त्यो पुस्तक मात्र त यो चाहिँ हाम्रो पुस्तक हो र अन्य पुस्तकहरू होइन। र त्यसो भएको हुँदा यहाँले पछि भर्ना गर्नुभएका विद्यार्थी सहभागीहरूले प्राप्त गरिहाल्नुहुन्छ है, त्यो कुरा गऱ्यौँ। र यसरी भयो। अरू पुस्तकहरूमा नगर, निमाविको नेपालीको आउँछ तर त्यो हामीले कन्टेन्टहरू फाइनल गर्दैछौँ, कन्टेन्टबाट लेख्दैछौँ, के थोरै बाँकी छ अझै, त्यो कुरा भयो। अब आगामी हप्ता सोमबारबाट फेरि नयाँ क्लास प्रावि तहको अनलाइन क्लास सुरु गर्दैछौँ। आगामी हप्ता सोमबारबाट प्रावि तहको नयाँ कक्षा सुरु गर्दैछौँ हामी। बेलुकाको समयमा नयाँ क्लास फेरि अर्को सुरु हुँदैछ र यहाँहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, बेलुका र बिहान दुईटै टाइममा क्लास हुँदैछ। इन्ट्रेस्टेड सहभागीहरूले सोमबारबाट फिजिकल क्लास पढ्न चाहने फिजिकल क्लास र त्यसपछि अनलाइन क्लास पढ्न चाहने सरहरूले अनलाइन क्लासमा यहाँहरूले जोइन गर्न सक्नुहुनेछ। बिहान बेलुकै क्लासहरू हुन्छ। यहाँ डेट मिस्टेक भएछ, समग्रमा यहाँहरूले बुझिसक्नुभयो। त्यो बैशाख 17 गते आज भइहाल्यो र यो चाहिँ भनेको 18-19 गते हुने भयो है त। 18-19 गते सोमबारबाट क्लास हुँदैछ। 19 गते सोमबारबाट हाम्रो यो फिजिकल यो क्लास चाहिँ सुरु गर्दैछौँ। जो जो सहभागीहरू इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले नयाँ क्लासमा 19 गतेबाटको नयाँ क्लासमा जोइन गर्न सक्नुहुन्छ बिहान 6:30 बजे र बेलुका फिजिकल क्लास र बेलुका 5:30 बजे र अनि अनलाइन क्लास चाहिँ भने बिहान 5 बजे र राति बेलुका 6 बजेबाट अनलाइन क्लासहरूमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। अनलाइन क्लासमा सहभागिताको लागि हामीले यहाँ मिटिङ आइडी र पासकोड स्क्रिनमा दिएको छु, अथवा आजको फिडब्याक क्लासकै मिटिङ आइडी र पासकोड हो। आगामी हप्ता सोमबारदेखि नयाँ हुने सुरु हुने ग्रुपको मिटिङ आइडी र पासकोड पनि यहाँहरूले यही अनुसार जोइन गर्नुहोला। यहाँ सम्पूर्णमा हार्दिक धन्यवाद। र त्यसै गरी मावि निमाविको पनि सुरु गरिरहेका छौँ। तपाईँहरू भोलिबाटै क्लास जोइन गर्न सक्नुहुन्छ। मावि निमाविको लागि पनि स्क्रिनमा यो दिएको छ। 18 गते भनेको चाहिँ मिस्टेक डेट त्रुटि छ, यद्यपि क्लास चाहिँ यही अनुसार हो र यहाँहरूले मावि निमावि क्लासमा जोइन गर्न सक्नुहुन्छ। अङ्ग्रेजी, गणित, विज्ञान लगायतका सम्पूर्ण विषय क्लास हामीले सुरु गरिसकेका छौँ र सबै क्लासलाई तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। यो सूचना चाहिँ हाम्रो फेसबुक पेजमा डिटेल राख्छौँ हामी, एकैछिनमा हेर्नुहोला र त्यो सोही अनुसार यहाँहरूले जोइन गर्न। यहाँ यसमा डेट मिस्टेक भएको छ, डेट राखेको मिस्टेक भएको छ र यसलाई सच्याउनु पर्छ। जे भए समग्रमा आगामी हप्ता सोमबारबाट, पर्सि सोमबारदेखि क्लासहरू सुरु गर्दैछौँ है त। यति गऱ्यौँ र धन्यवाद यहाँहरू सबैलाई र यहाँको समय शुभ बितोस्। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ र क्लासहरू तयारी कक्षाका लागि लगायतका विभिन्न क्लासेस हामीसँग सहभागिता हुन सक्नुहुनेछ। Thank you so much, all the best. सबैजनालाई सफलताको लागि, पूर्ण सफलताको लागि शुभकामना छ र हामी भेट्छौँ नियमित कक्षाहरूमा र यसरी हामी सुरुवात गऱ्यौँ है त। Thank you so much all of you, धन्यवाद। Thank you all of you, नमस्कार, धन्यवाद।